तपाईँहरू सबैजनालाई प्रभु येशू ख्रीष्टको जिउँदो पवित्र प्यारो नाममा जय मसीह। तपाईँहरू जतिजना पनि जुममा जोडिनु भएको छ, युट्युबमा, अनि यहाँ हुनुहुने अनलाइन, यहाँ अफलाइन हुनुहुने, यहाँ आउनुभएका सबैजना नानीहरूलाई, आमा बाबुहरूलाई, अभिभावकहरूलाई म यति बेला परमप्रभुको नाउँमा स्वागत गर्न चाहन्छु। हामी एउटा शक्तिशाली समयभित्र छौँ। आज हामी बर्निङ बुसको अनलाइन सेलमा छौँ र यो एउटा एकदमै राम्रो टाइम हाम्रो लागि छ, किनभने यो टाइममा हामी परमेश्वरको कुरालाई हामी बुझ्न सक्छौँ अनि हामीले परमेश्वरको कुराहरूबाट सिक्न सक्छौँ। र तपाईँहरू जतिजनाले पनि जोडिराख्नु भएको छ, फिडब्याकहरू पठाइराख्नु भएको छ, अनि तपाईँले जोडिनु भएको, तपाईँले फिडब्याक पठाउनु भएको यी कुराहरूलाई देखिकन, सुनिकन म पनि धेरै आशिषित हुन्छु। किनभने जब दुईटै पक्षले हामी मिलेर काम गर्छौँ, सिक्ने र सिकाउने पक्ष, तब चाहिँ एउटा शक्तिशाली पुस्ता खडा हुन्छ। तर नि एउटा कुरा नानीहरूलाई भन्नु पर्यो, बाइबलले चाहिँ के भन्छ भने नि, बोलाइएकोहरू चाहिँ धेरै छ, चुनिएकोहरू चाहिँ थोरै छ। है, जब यस्तो सेवकाई गर्छ नि, थुप्रोजना आउँछ, जोडिन्छ, एक्साइटेड हुन्छ, तर चुनिएको थोरै हुन्छ। किन भन्दाखेरि चाहिँ परमेश्वरले चाहिँ यसलाई चुन्छु, यो मेरो फेभरेट हो, यो ठुलो देशमा बस्छ, यो सानो देशमा बस्छ, यो यसले राम्रो मान्छे छ, यो नराम्रो मान्छे छ भनेर त्यसरी छान्नुहुन्न। परमेश्वरले सबैलाई बोलाउनुहुन्छ अनि छान्ने अधिकार चाहिँ हामीलाई नै दिनुहुन्छ। त हामीले राइट कुरा चुन्यौँ भने चाहिँ के हुन्छ भने हामी परमेश्वरको चुनावभित्र पर्छौँ। तर हामीले राइट कुरा चुनेनौँ भने के हुन्छ, हामी परमेश्वरको चुनावभित्र पर्दैनौँ। त यति बेला के हुँदैछ भन्दाखेरि चाहिँ यो नानीहरू जतिजना तपाईँहरू भेला भएको छ है, तपाईँको जीवनको खेतमा बिउहरू रोप्दैछ, सानो सानो बिउहरू रोपिँदैछ। एक दिन चाहिँ के हुन्छ, जब तिमीहरू हुर्किँदै जान्छौ त्यो चाहिँ बाहिर देखा पर्छ। सो त्यो देखा पर्दै गर्दाखेरि यदि त्यो बिउलाई तिमीले ध्यानसँगले सुनेको छौ, सिकेको छौ भने चाहिँ त्यो असल बिउ भइकन उम्रिन्छ सिकाएको कुराहरू। तर होइन भने चाहिँ अरूहरूको जीवनमा चाहिँ काँडाहरू उम्रिन्छ। त एउटा प्रश्न तपाईँहरूलाई सोध्नु पर्यो, कतिजनालाई चाहिँ है तपाईँहरूलाई नानीहरूलाई है तपाईँहरूलाई राम्रो फुल फुलेको गार्डनमा जानु मनपर्छ? कतिजनालाई मनपर्छ? जुममा हुने नानीहरू कति? ओके, सबैलाई मन, यहाँ हुनेहरूलाई मन पर्दैन फुल फुलेकोमा? राम्रो फुल फुलेको राम्रो गार्डनमा जानु मनपर्छ? मनपर्छ नि है, सबैलाई मनपर्छ। ओके, हामी सबैलाई मन पर्दो रहेछ। र फेरि अर्को क्वेसन, कतिजनालाई चाहिँ नि काँडै काँडा भएको है, फुल पनि नफुलेको, काँडा घाडी भएको है, त्यहाँ थुप्रो झारपात उम्रेको ठाउँमा जानु को कोलाई मनपर्छ है? को कोलाई मन पर्दैन? यसो हेर्नु पऱ्यो, जुममा हेर्नु पऱ्यो। काँडै काँडा भएको बारीमा जानु को कोलाई मनपर्छ? छ? छ यहाँ छ? छैन। ओके, जुममा छ? छैन रहेछ। युट्युबमा छैन। त अब परमेश्वरको वचनले के सिकाएको छ भने नि, परमेश्वरको वचन चाहिँ उत्तम झरी जस्तै हो, उत्तम बिउ जस्तै हो। त त्यो उत्तम झरी आएर पनि है कतिजनाले चाहिँ राम्रो आफ्नो बारीमा दामी दामी चिज उमार्छ, त्यो बारी चाहिँ जीवन हो। तर त्यो आउँदाखेरि पनि कतिजनाले चाहिँ काँडाहरू उमार्छ। तर त्यो बारीमा एक दिन कोही पनि आउँदैन। त्यो बारीमा को आउँछ भन्दाखेरि चाहिँ नि, त्यो काँडा घाडीमा चाहिँ को आउँछ है? काँडा घाडीमा है, केही पनि नउम्रेको ठाउँमा चाहिँ केहरू बस्छ भने नि, त्यस्तोहरूमा चाहिँ साँपहरू है, एकदम पोइजनस इन्सेक्ट्सहरू चाहिँ त्यसभित्र बस्छ, आउनु चाहँदैन त्यहाँ। तर फुलहरू फुलेको ठाउँमा, राम्रो राम्रो ठाउँमा चाहिँ चराचुरुङ्गीलाई पनि आउनु मनपर्छ। हाम्रो घरको छेउमा मेरो पापाले सानो फुल रोप्ने सानो उहाँको एउटा ठाउँ छ, अनि फुलहरू रोप्नुहुन्छ, अनि त्यहाँ टाइम टाइममा फ्रुटहरू फल्छ, अनि टाइम टाइममा फुलहरू फुल्छ। अनि त्यो फुलहरू फुलेको बेलामा, फलहरू फलेको बेलामा पुरा सानो सानो चराहरू आउँछ, सानो सानो चराहरू आउँछ, पुरा इन्जोय गर्छ उनीहरूले, रुखमा बसेर गीत गाएर है उनीहरूले पुरा सेलिब्रेट गर्छ, खुसी भएर उनीहरू पनि खेल्छ। किनभने इभन चराहरूलाई पनि है, चराहरूलाई पनि त्यो एकदम त्यो फुल फुलेको बेलामा राम्रो राम्रो भएकोलाई आउनु मन पर्दछ। तर अब यति बेला विन्टर सिजन हो, विन्टर सिजनमा चाहिँ हाम्रो यहाँ चिसो भएकोले गर्दाखेरि फुलहरू फुल्दैन, फुलेको पनि बिस्तारै सुक्दै जान्छ। अनि त्यति बेला चाहिँ आउँदैन चराहरू, किन? उनीहरूले मन पराउने केही पनि छैन। सो आज वचन सुनेर पनि कतिजनाको चाहिँ जीवनमा है फुलहरू फुल्छ, अनि त्यो फुल फुलेकोले चाहिँ बाइबलमा भनेको छ परमेश्वरबाट आशिष पाउँछ। तर सिकेर पनि कतिजनाले चाहिँ फुल फुलाउँदैन, उसको जीवनमा चाहिँ काँडा मात्रै उम्रिन्छ है, त्यसले चाहिँ आशिष पाउँदैन, त्यो चाहिँ एक दिन श्रापित हुन्छ। त आज म के भन्न चाहन्छु भने नि, जुन कुराहरू हामीले त बुझ्नु पनि बुझेको थिएनौँ, हामी त सिक्नु पनि सिकेको थिएनौँ है, हामी त बुढो भएर केस सबै झरिसकेर बुझेको कुरा चाहिँ अहिले तिमीहरूको आँखा चकिलो हुँदाखेरि है, तिमीहरू कुद्नु सक्दाखेरि, तिमीहरू बुझ्नु सक्दाखेरि, तिमीहरू नक्सा कोरेर देखाउनु सक्दाखेरि, तिमीहरूले त्यो गर्दै गर्दाखेरि इन्जोय गर्ने बेलामा तिमीहरूले यो ट्रुथ्सहरू भेटाइराखेको छ। सो यसलाई तिमीहरूले भ्याल्यु गर्यो भने चाहिँ नि यसले चाहिँ तिमीहरू कहाँ माथि पुऱ्याउँछ। शैतान डराएको नै त्यही हो। शैतान चाहिँ नि बुढो मान्छेसँग डराउँदैन, बुढो मान्छेसँग डराउँदैन, त्यस्तो जवानहरूसँग पनि डराउँदैन है, डराउँदै डराउँदैन, झगडालुसँग त डराउँदै डराउँदैन, त्यो त त्यसकै हो, बाज्ने त त्यसकै हो, फाइटिङ खेल्ने त्यसकै हो, ए यो त मेरै सेना हो भन्छ त्यसले। तर कोसँग डराउँछ याद छ? आज्ञा पालन गर्नेसँग डराउँछ, वचन जान्नेसँग डराउँछ, सत्यता बुझ्नेसँग साह्रै डराउँछ। किनभने त्यसले भन्छ यो चाहिँ मेरो, यसले चाहिँ मलाई टक्कर दिनु सक्छ, यसले चाहिँ मलाई टक्कर दिनु सक्छ है। झगडा पर्नुमा शैतानलाई टक्कर दिनु सक्दैन, त्यो झगडा त शैतानको हो नि है। नराम्रो बोली गर्नुमा शैतानलाई कसैले टक्कर दिनु सक्दैन, त्यो त शैतानकै हो। तर धार्मिकतासँग चाहिँ शैतान हार्छ, फेरि पवित्रतासँग चाहिँ हार्छ, सत्यतासँग चाहिँ हार्छ। सो त्यसै कारणले गर्दाखेरि चाहिँ यो सत्यतालाई, यो धार्मिकतालाई, यो पवित्रतालाई, यो सत्यतालाई चाहिँ तिमीहरूले जहिले पनि जीवनमा समात्नुपर्छ। अब अहिले मैले ड्रइङहरू देखाउँछु, कतिजना राम्रो राम्रो ड्रइङहरू बनाएर पठाउँछ, भेरी गुड, राम्रो हो, तर don't be focused on that. तर तिमीहरूले नबनाऊ भनेको होइन, बनाएर पठाऊ, तर आज मेरो देखाउँछ कि देखाउँदैन भनेर एक्साइटेड नहुनु। तर आज चाहिँ म परमेश्वरको कुरालाई के सिक्छु या के सिक्दिनँ भनेकन है, तयारीको साथ आउनु, तयारीको साथ आउनु। त्यो आउँदै गर्दाखेरि चाहिँ के हुन्छ, परमेश्वरको वचनलाई सिक्छ। म यहाँ थुप्रो नानीहरूलाई देख्छु, तपाईँले यहाँ काबेदलाई देखिराख्नु भएको छ है। यो काबेद भन्ने छोरा तल टिस्टामा बस्छ, बालु खोला भन्ने ठाउँमा बस्छ। यो नानी जब जन्मियो, परमेश्वरले उसको नाम राख्नु भनेकन मलाई अराउनु भयो, उसको आमाले उसको पापाले मलाई भने, मैले नाम राखेँ। आज काबेद जन्मेर ठुलो भइसकेको छ, ठुलो भइसकेको छ। उसले वचन पठाउँछ, उसले फिडब्याक पठाउँछ, मजा लाग्छ मलाई सुन्दै गर्दाखेरि। तर म के भन्न चाहन्छु भने है, तिमीले चाहिँ यदि परमेश्वरको वचनलाई पक्रेर जोडसँगले समात्यो भने चाहिँ नि एक दिन तिम्रो कारणले गर्दाखेरि सम्पूर्ण टिस्टाभरिको मान्छे प्रभुमा आउन थाल्छ। किनभने काबेदको जीवनबाट चङ्गाइ आउन थाल्छ। उसले चाहिँ जीवनको रुखबाट खाइरहेको हुन्छ। तर उसले just for the sake of entertainment मात्रै सिक्यो भने केही पनि सिक्दैन। सो सबै नानीहरूले फिडब्याक पठाउँदै गर्दाखेरि म पुरा एक्साइटेड हुन्छु। तर मलाई एक किसिमको यो पनि लाग्छ है, उसले सिरियसली गरेको हो, जस्ट साथीले गरेर मात्रै गरेको हो। तर तिमीले सिरियसली गरेको छौ भने चाहिँ नि एक दिन तिमीले जीवनको रुखबाट खाएको कारणले गर्दाखेरि चाहिँ तिम्रो जीवनबाट चाहिँ जीवनको फल फल्छ है। मेरो चाहिँ सपना छ यो ठाउँमा काबेद आओस्, मेरो सपना छ यो ठाउँमा एड्रियल आओस् है, मेरो सपना छ कि यहाँ अरू नानी आओस्, इभान्जेलिका आओस्, यो ठाउँमा ऐश्वर्या आओस्, यो ठाउँमा अरू नानीहरू आओस् अनि उनीहरूले सिकाओस्। किन यस्तो त कति गर्नुपर्ने काम छ है। म त एकजना, अरू टिमले, हामी त सानो टिम छौँ, तर यति साह्रो बेसी काम गर्नुपर्ने खेतालाहरू चाहिएको छ, यति साह्रो बेसी खेतालाहरू चाहिएको छ। अब तिमीहरूले त्यो खेताला उभियो भने कस्तो हुन्छ? यहाँ युएसबाट एड्रियल जोडिन्छ। अब नेपाली एड्रियलले त नेपाली बुझ्छ नि, र उसले अरू नेपाली बुझ्ने छैन बर्निङ बुसमा, अरू नानीहरू हाम्रो नानी, तर एड्रियलले आफ्नै देशमा उभिकन उसले उसकै भाषामा, इङ्ग्लिस भाषामै उसले सिकाइदियो भने के हुन्छ? त्यो देशको नानीहरूको जीवनमा उद्धार आउँछ। हामी पुग्नु सक्दैन, एभ्री टाइम सजिलोसँगले पुग्नु सक्दैन, तर ऊ त त्यहीँ छ नि, ऊ त त्यहीँ छ, इडेन, ऊ इटालीमै छ।
एड्रियल युएसमै छ। यसरी अरू नानीहरू आफ्नो आफ्नो ठाउँमा छ। इभेन्जेलिका नेपालमा छ, यसरी नै अरू नानीहरू आफ्नो आफ्नो ठाउँमा छ। काबे टिस्टामा छ है, कोही कालिम्पोङमा छ, कोही सिलगढीमा छ। त तिम्रो ठाउँमा चाहिँ तिमीले सिकेको कुराबाट फल फल्नु थाल्यो भने चाहिँ थाहा पाउँछ, ए यो चाहिँ ओरिजिनल रहेछ, ओरिजिनल फल फलिरहेको है। सो म चाहिँ एन्करेज गर्छु नानीहरूलाई है, तिम्रो जीवनमा जुन कुराहरू रोपिँदैछ यसले चाहिँ तिमीले जीवनको फलहरूलाई फलाउनुपर्छ। यहाँ नानीहरू आउँछ, थुप्रो नानीहरू पुरा परिश्रम गर्छ, मजा लाग्छ मलाई। तर म त्यही भन्छु, यहाँ आराधना गर्नेहरूलाई भन्छु, तिमी प्रार्थना गरेको छैन भने नआऊ। म्युजिसियनहरूलाई भन्छु, तिमीले प्रार्थना गरेको छैन भने नआऊ, केही हुँदैन है। बरुभन्दा गीत गाउनै जानेन भने पनि केही हुँदैन। तर नि जे पनि गर्छ प्योरिटीमा फल फल्नुपर्छ, फल फल्नुपर्छ। सो म एन्करेज गर्छु है, एक दिन तिमी कुन चाहिँ बा हुन्छ, just the matter of time, it is just the matter of time, समयको कुरा मात्रै हो है। समयमा थाहा पाइहाल्छ तिमी कुन चाहिँ बारीको हो, तिमी कुन चाहिँ खेतको हो, तिमी कुन चाहिँ ब्रिडको हो भन्ने थाहा पाइहाल्छ। सो म आज तपाईँहरूलाई एन्करेज गर्छु, नानीहरूलाई सबैजनालाई तपाईँले यहाँ सिक्दै गरेका कुराहरू ध्यान दिएर सिक्नुहोस्, ध्यान दिएर बुझ्नुहोस् है। तपाईँले त्यसरी ध्यान दिएर सिक्नुभयो, ध्यान दिएर बुझ्नुभयो भने तपाईँले साँच्चै नै परमेश्वरको कुरालाई गर्न सक्नुहुन्छ। त ओके, आउनुहोस्, पहिला हामीहरू प्रार्थना गरौँ र आजको शिक्षाभित्र हामी पछि जानेछौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ, तपाईँले हामीलाई यो समूह दिनुभएको छ, यो प्रभु साँच्चै नै अगमवक्ताको दलहरू दिनुभएको छ, अगमवादिनीको दलहरू दिनुभएको छ, अन्तिम पुस्ता अगमबानीय पुस्ता तपाईँले हामीलाई दिनुभएको छ। हामीलाई दिनुभएको कुरालाई हामी भ्याल्यु गर्छौँ, हामी सम्मान गर्छौँ। यो समयलाई, यो अवसरलाई, यो मौकालाई, हाम्रो विभिन्न भूमिकाहरू छ, यसलाई हामी सम्मान गर्छौँ। प्रभु, यसमा हामी रहिरहन चाहन्छौँ, यसमा हामी जिउन चाहन्छौँ। पवित्र आत्मा हामीलाई मद्दत गर्नुहोस्। तपाईँले पत्रुसलाई भन्नुभयो, पत्रुस के तिमी मलाई माया गर्छौ भनिकन सोध्नुभयो। अनि पत्रुसले भन्यो, हो प्रभु, म तपाईँलाई माया गर्छु। अनि पत्रुसलाई तपाईँले भन्नुभयो, त्यसो भने मेरो यो सानो पाठाहरूलाई चराउ भनिकन, खुवाउ भनिकन तपाईँले भन्नुभयो। प्रभु, आज त्यसरी नै यो साना पाठाहरू प्रभु, आज यी बालकहरूलाई तपाईँले खुवाउने ठुलो जिम्मा दिनुभयो। जब तपाईँ मृत्युबाट पुनरुत्थान हुनुभयो प्रभु, पत्रुसलाई भन्नु भएन गएर संसारलाई जित भन्नु भएन, पहिला नानीहरूलाई तिमीले खुवाउ भन्नुभएको छ। धन्यवाद प्रभु, नै तपाईँले हामीलाई यो काम गर्न दिनुभएको छ प्रभु। अनि यो काम गर्दै गर्दाखेरि चाहिँ यिनीहरू जित्तिँदै गर्दाखेरि, यिनीहरूको जीवन बदलिँदै गर्दाखेरि चाहिँ तपाईँलाई महिमा भएको होस्। हामीले प्रभु सिक्यौँ अस्तिदेखि प्रभु, यरोबामको पाप के थियो भनिकन, त्यो चाहिँ पहिलो पाप चाहिँ उसको, ऊ कम्पिटेटिभ थियो, ऊ प्रतिस्पर्धाको भावनामा थियो। अनि प्रभु उसले साँच्चै नै सिकेको थिएन, ऊभित्र उसले झुटलाई स्थापित गर्ने कोसिस गर्यो। प्रभु उसले आफ्नो हिसाबको मान्छेहरू खडा गर्न थाल्यो। तर प्रभु आज हामी तपाईँको अगाडि आएका छौँ, तपाईँको वचनले जे भन्नुभएको छ हामी त्यो मान्नलाई तयारी छौँ। मद्दत गर्नुहोस् मेरा यी नानीहरूलाई, यो भाइ बहिनी, यो छोराछोरी, अभिभावकहरूलाई तपाईँले मद्दत गरिदिनुहोस्। हामी सफल बन्न चाहन्छौँ तपाईँमा प्रभु। हामी यो नानीहरूलाई जोगाइदिनुहोस्। जुन खराबी आउँदैछ, तपाईँले भन्नुभयो, ए यरुसलेमको छोरीहरू मेरो लागि नरुह, तर आफ्नो बालबच्चाको लागि रुह। यस्तो समय आउँदैछ जब उनीहरूलाई ढुङ्गामाथि पछार्छ। आज पापको ढुङ्गामाथि, अधर्मको ढिटपनको ढुङ्गामाथि आज उनीहरू पछारिँदैछ प्रभु। कतिजनाले अज्ञानताले, कतिजना जानी जानी, कतिजना विद्रोह भएर प्रभु म प्रार्थना गर्छु प्रभु, त्यो सबै हृदयहरू तपाईँमा आज फर्केर आएको होस् र तपाईँलाई महिमा भएको होस्। धन्यवाद। यो समयलाई हामी तपाईँको हातमा राख्छौँ। आज सिक्ने वचनलाई प्रभु तपाईँको रगत लगाउँदै माग्दछौँ आशिष पुत्र प्रभु येशू ख्रीष्टको जिउँदो अनि पवित्र नाउँले, आमेन। ओके, सो हामीले सिक्दै गरेको कुरामा हामी आउन चाहन्छौँ। सो म तपाईँलाई प्रेजेन्टेसन अलिकति देखाउन चाहन्छु। सो हामीले दुई किसिमको रुखलाई हेर्दै थियौँ है। एउटा चाहिँ के थियो? जीवनको रुख थियो। एउटा जीवनको रुख थियो, अर्को चाहिँ असल र खराबको ज्ञान दिने रुख थियो। दुई किसिमको रुख छ त्यहाँ। अनि त्यो रुखबाट चाहिँ परमेश्वरले भन्नुभयो तिमीले जीवनको रुखको फलबाट खान सक्छौ है, तर असल र खराबको ज्ञान दिने रुखबाट चाहिँ तिमीले नखानु, अथवा जीवनको रुख र अरू जति पनि रुख छ त्योबाट चाहिँ खानु भन्नुभएको थियो प्रभुले, तर यसबाट चाहिँ नखानु भनिकन प्रभुले भन्नुभएको थियो। तर के भयो, शैतानले चाहिँ मान्छेलाई डिसिभ गर्यो अनि मान्छेले चाहिँ के गर्यो, यो असल र खराबको ज्ञान दिने रुखबाटै फल खायो। अनि त्यो फल खाएपछि चाहिँ के भयो, मान्छेको लाइफमा डेथ आयो है। त्योभन्दा अगाडि चाहिँ डेथ थिएन। ऊ चाहिँ कस्तो थियो एडम भन्दाखेरि चाहिँ एडम चाहिँ इटर्नल थियो, अनन्त थियो, उसलाई मार्नु सक्दैन थियो केही कुराले पनि, अथवा अर्को भाषामा भन्छ इमोर्टल भन्छ, इमोर्टल थियो। तर अब के भयो, मोर्टल भयो अथवा मर्ने भयो। यो कुराहरूलाई हामीले हेर्दैछौँ। अनि हामीले के हेऱ्यौँ भन्दाखेरि चाहिँ के हो त यो असल र खराबको ज्ञान दिने रुख र है जीवनको रुखको चाहिँ के हो भन्दाखेरि चाहिँ हामीले भजन सङ्ग्रह 1 अध्यायबाट हामीले सुरु गऱ्यौँ है। अनि हामीले त्यसको एउटा कोडलाई सिकेको थियौँ। के पो सिकेको थियौँ हामीले एउटा कोड अस्ति? हजुर, D to D। के हो डी भनेको? फर्स्टको डी हजुर, डिसओबिडियन्टले कहाँ लिड गर्छ अरे? डेथले। सो D to D भन्ने एउटा कोडलाई हामीले सिक्दै थियौँ है। सो के थियो, अब यो कसरी सुरु भयो भन्दाखेरि चाहिँ यो D to डीमा पुग्यो है। कसरी भन्दाखेरि डिसओबिडियन्सदेखि कहाँ पुग्यो? डेथमा पुग्यो है। त्यो एउटा प्रोसेसलाई हामीले हेर्दै थियौँ, कसरी सुरु भयो भन्ने कुरालाई हामीले अस्तिदेखि सिकिरहेका थियौँ। सो त्यसको तपाईँले मलाई कतिजनाले पठाउनु भएको नक्सा कस्तो थियो भन्दाखेरि चाहिँ यस्तो थियो। योपालि तपाईँले फेरि पठाउनु भएछ कतिजनाले, तर म तपाईँलाई अलरेडी भन्न चाहन्छु, तपाईँ यो नक्साको कम्पिटिसनमा चाहिँ नजान्नुहोस्, तर तपाईँले बुझ्नु भएको चाहिँ मैले नक्साबाट बुझ्ने कोसिस गरेको, तपाईँले के के बुझेछ भनिकन है तपाईँले गर्नुभएको कुरालाई मैले हेरेको थिएँ यहाँ है। अस्ति तपाईँले बनाउनु भएको नक्सा है, यहाँ कतिजनाले एलिजाले पठाएको रहेछ, यसरी नै को कोले पठाएको रहेछ यो है, यो कसले पठाएको रहेछ, यो ऐश्वर्याले पठाएको रहेछ है। यसरी नै यो कसले पठाएको रहेछ, नाम लेखेको छैन रहेछ, यो सिन्चेलले पठाएको रहेछ है। त्यसरी नै यो हामी चाहिँ कसरी रुटेड हुनुपर्छ भन्ने कुरालाई पठाएको रहेछ। यो कसले पठाएको रहेछ? सृष्टिले पठाएको रहेछ है। यो कसले पठाएको हो? सो हामीले हेर्दै थियौँ है, यो ट्री अफ लाइफ र tree of the knowledge of good and इभललाई हामीले हेर्दै थियौँ। सो यसरी नै हामीले विभिन्न कुराहरूलाई हेर्दै थियौँ। त आज पनि म तपाईँलाई यही कुरा सिकाउन चाहन्छु, तर आज सिकाउँदै गरेको चाहिँ भजन सङ्ग्रह 1 अध्यायलाई खोल्नुहोस् सबैले, साम्स च्याप्टर 1लाई खोल्नुहोस्। अनि साम्स च्याप्टर 1लाई हेर्दै गर्दाखेरि हामीले म 1देखि नै पढ्न चाहन्छु। ट्री अफ लाइफलाई फेरि एकपल्ट डिस्कस गर्न चाहन्छु। ट्री अफ लाइफ चाहिँ के हो भन्दाखेरि चाहिँ ओके, यसरी लेखेको छ साम्स च्याप्टर 1 भर्स 1। सबैले खोल्नुहोस् ल, भजन सङ्ग्रह 1 अध्यायको 1 पदलाई सबैले खोल्नुहोस्। सबै नानीहरूले आफ्नो बाइबल खोलेर हेर्नु सिक्नुपर्छ। र म चाहिँ के एन्करेज गर्छु, डिजिटल बाइबल नचलाउनुहोस्। त्यो डिजिटल बाइबल भनेको चाहिँ आइप्याड या तपाईँले के भन्छ या आइफोनहरूमा होइन, तर जति सक्दो तपाईँको हार्ड कपी, यो हार्ड कपी भन्छ यसलाई, प्रिन्टेड बाइबल चलाउनुहोस्। अनि त्यसो गऱ्यो भने चाहिँ तपाईँको आफ्नो बाइबल हुन्छ अनि राम्रो हुन्छ। सो तपाईँहरू जतिजनाले बाइबल किन्दैछ नानीहरूले है, तपाईँले इङ्ग्लिस बाइबल किन्नु हुँदैछ भने चाहिँ एनकेजेभी चलाउनुहोस्। एनकेजेभी राम्रो छ अरू बाइबल हेरी। सो कतिजनाले चाहिँ नानीहरूलाई किड्स बाइबलहरू किनिदिन्छ, अनि म चाहिँ एन्करेज गर्छु आमाबाउलाई त्यस्तो नकिनिदिनुहोस् भनिकन, किनभने त्यो बाइबल चाहिँ एकदमै लोएस्ट भर्जनको हुन्छ, एकदमै हल्का फुल्का मात्रै लेखेको हुन्छ। तर जे पनि पढ्नुपर्छ हाम्रो नानीहरूले चाहिँ ओरिजिनल नै पाउनुपर्छ। सो तपाईँले किन्नुहोस्, नानीहरूले आमाबाउलाई मलाई किन्नुहोस् नभन्नुहोस्, तपाईँले थुपार्नुहोस् पैसा, तपाईँले पैसा थुपार्नुहोस्, have your own thing. Daud नि एक दिन नि बलिदान चढाउनु गएको हुन्छ कि अरुण्य भन्ने मान्छेको खेतमा। अन्त परमेश्वरले चाहिँ मलाई यहाँ बलिदान चढाउनु भन्नुभएको छ भन्छ नि त हो। अन्त त्यति बेला चाहिँ त्यो मान्छेले के हुन्छ, खुसी हुन्छ, एक्साइटेड हुन्छ, ओ प्रभुले भन्नुभएको म मेरो खेत पनि दिन्छु, गोरु पनि दिन्छु, दाउरा पनि दिन्छु, गर्नुहोस् राजा भन्छ। अनि राजाले thank you so much भनेर थाप्दैन। राजाले के भन्छ, म परमेश्वरलाई बलिदान चाहिँ त्यत्तिकै चढाउँदिनँ, I will buy myself, म चाहिँ मूल्य चुकाउँछु भनेको छ। सो त्यसले गर्दाखेरि नि लर्न, यो सिक्नु है। मान्छेलाई सबैजनालाई, कतिजनालाई एकदम फ्रीमा पाएको चिज मनपर्छ, भ्याल्यु पनि हुँदैन। तर तिमीले मूल्य चुकायो भने चाहिँ नि त्यो चाहिँ ठुलो भ्याल्यु हुन्छ। जतिजनाको नानीहरूको बाइबल छैन, तिमीहरूको आमा पापाले तिमीलाई एउटा सिड मनी दिन्छ, अनि त्यो सिड मनीमा चाहिँ तिमीले थपेर have your own Bible. जतिजनाको छैन है। यसो त्यसले गर्दाखेरि अब अहिले आमा पापालाई किनिदिनुहोस् भन्यो भने मैले सबैजनाले किनिदिन्छ, तर म आमा पापालाई एन्करेज गर्छु है, उनीहरूको सिड मनी दिनुहोस् उनीहरूलाई, अनि त्यसलाई एड गरिकन बाइबल किन्ने उनीहरूलाई एउटा प्रोजेक्ट दिनुहोस्, so that they can have their own Bible. आफै किनेको, आफै मूल्य चुकाएको। दाउदले है बलिदान चढाएको जस्तै सानो सानो कुराहरू हो, तर महत्त्वपूर्ण कुरा हो है। सो त्यसले गर्दाखेरि तपाईँलाई मान्छेले दिन्छ नि कोही कोही बेला है, कोही कोही बेला तपाईँलाई पकेट मनी दिन्छ, तपाईँको बर्थडे भयो भने कसैले लु भनेर अलिकति पकेट मनी दिन्छ या के दिन्छ, त्यसलाई चाहिँ तपाईँले सेभ गर्नुहोस् अनि के गर्नुहोस्, त्यसलाई बाइबल किन्नुहोस्। हुन्छ नानीहरू, बुझ्यो? बुझ्यो? सो त्यसले गर्दाखेरि चाहिँ तपाईँलाई फ्रीमा कसैले दिँदैछ भने ओ फ्रीमा ल्याएर पढ्दैन पनि त्यतिकै राख्छ, तर कतिजना मान्छेहरू छ जसले चाहिँ पाएकै हुँदैन, त्यस्तो चान्स पाएकै हुँदैन। अनि त्यसले गर्दाखेरि चाहिँ उनीहरूले पाओस्। तर तपाईँले if you can afford, तपाईँले भन्नुहोस् दाउदले जस्तै, म चाहिँ परमेश्वरलाई सित्थैमा बलिदान चढाउँदिनँ, तर म चाहिँ I will pay the price for it. ल आजको फिडब्याकमा कहाँ लेखेको छ त्यो चाहिँ है, फर्स्ट क्वेसन है, त्यो अहिले मैले भनेको इन्सिडेन्ट, दाउदले चढाएको, पैसा तिरेर चढाएको इन्सिडेन्ट कहाँ लेखेको छ बाइबलमा? यो फ्यामिली अल्टरमा तपाईँले डिस्कस गर्नुहोस्। अनि यो सब्जेक्ट बाइबल किन्नुमा मात्र होइन, हरेक कुरामा तपाईँले सिक्नुहोस्। हरेक कुरामा हाम्रो यहाँ बर्निङ बुस हुन्छ नि, तपाईँहरूलाई एउटा टेस्टिमनी दिनु पऱ्यो यो पढ्नुभन्दा अगाडि। हाम्रो यहाँ बर्निङ बुस हुन्छ, हाम्रो वर्सिप टिमको नानीहरूलाई देख्दै हुनुहुन्छ, अनि अरू फ्यामिलिजहरू जान्छ हामीसँग ट्राभल गर्छ, हामी कहिले पनि उनीहरूको पैसा तिर्दिँदैनौँ। हामी भन्छौँ तिमी आफै तिर, तिमी आफै तिर। कतिजनालाई साह्रो पर्छ, हामी उभिन्छौँ त्यति बेला, तर जति सक्दो हामी आफै तिराउँछौँ, किनभने हामी पनि आफै तिर्छौँ, आफै तिर्छौँ, नम्बर वान। अनि नम्बर टू चाहिँ उसले प्रभुको काम गरेको हो। सो उसले प्रभुको काम गर्दाखेरि चाहिँ उसको पार्टनरसिप हुनुपर्छ। सो ट्राभल गर्दैछौ, तिमी आफै खर्च निकाल भन्छौँ हामी, आफै निकाल, हामी तिमीलाई लान्छौँ। अब योपालि हाम्रो back to back Burning Bush छ है। योपालि हाम्रो 28 जनवरी, 20, 21 जनवरीमा छ, 25 जनवरीमा छ, 29 जनवरीमा छ, त्यहाँदेखि फेरि अब थ्रु आउट the year छ, ब्याक टु ब्याक छ। सो तपाईँहरू प्रिपेयर्ड पनि हुनुहोस् अनि लर्न। म आफ्नो कुराले गर्छु, त्यो सिक्यो भने चाहिँ नि तिमीले जब त्यो कुरालाई प्र्याक्टिस गर्छौ नि, स्वर्गको झ्याल आफै उग्रिन थाल्छ। गरेन भने तिम्रो लागि कहिले पनि उग्रिँदैन। Learn this principle. So okay, पढ्नुभयो सबैजनाले Psalms chapter 1 verse 1? Okay, पढौँ ल हामी। म पढ्छु, ठिकै छ, किनभने यहाँ अहिले विभिन्न भर्जनहरू छ होला, तर तपाईँले हेर्नुहोस्, सबैजनाले हेर्नुहोस्। धन्य हो त्यो मानिस जो दुष्टको सल्लाहमा हिँड्दैन। अस्ति हामीले हेऱ्यौँ, 3 स्टेप्सलाई हामीले हेरिरहेको थियौँ, 3वटा चरणलाई हेऱ्यौँ। सो त्यसले गर्दा म यसलाई बेसी डिस्कस गर्दिनँ, अस्तिकै मेसेज बोलेको जस्तै हुन्छ फेरि है। त आज म नेक्स्टमा जान चाहन्छु। सो नम्बर 1 है, डी टु डीमा सबैभन्दा पहिलो कुरा के थियो भन्दाखेरि चाहिँ दुष्टको सल्लाह, काउन्सिल अफ the wicked थियो। पापीहरूको मार्गमा खडा हुँदैन, way of the sinner, number 2, step number 2 थियो। अनि नम्बर 3, गिल्ला गर्नेहरूको बैठकमा बस्दैन, company of the mockers. So त्यो चाहिँ tree of the knowledge of good and evil हो, असल र खराबको ज्ञान दिने रुखको चरणहरू हो। त्यो हामीले अस्ति सिकिसकेका छौँ। तपाईँले नक्सा पनि बनाउनु भयो अनि तपाईँले देखाउनु पनि भयो यहाँ। सो हामीले अस्ति लास्ट पिक्चर चाहिँ के सिकेको थियो भन्दाखेरि चाहिँ यो थियो, this was the last picture हामीले सिकेको। We have to be rooted in Christ है, हामी ख्रिस्टमा जरा हालेको हुनुपर्छ भन्ने कुरालाई अस्ति हामीले सिक्दै थियौँ। र कतिजनाले यो नक्सालाई तपाईँले बनाइकन पठाउनु भएको छ। So we have to be rooted in Christ. यीशु ख्रिस्टमा चाहिँ हामीले जरा हाल्नुपर्छ भनेको चाहिँ त्यो चाहिँ कसरी भन्दाखेरि चाहिँ परमेश्वरको वर्डमा हामी जरा हाल्नुपर्छ। सो अर्को डुप्लिकेट कुराहरू पनि छ, जुन चाहिँ डुप्लिकेट कुराहरू चाहिँ क्राइस्टको होइन। जुन चाहिँ डुप्लिकेट कुरा छ त्यो चाहिँ क्राइस्टको होइन, तर यसो हेर्दाखेरि चाहिँ क्राइस्टको जस्तै देखिन्छ, तर वास्तवमा त्यो क्राइस्टको होइन। सो त्यो अर्को ठाउँ पनि छ, त्यो चाहिँ एकदमै अब यसो हेर्दाखेरि चाहिँ मजाको देखिन्छ संसारको हिसाबले, तर त्यो चाहिँ डुप्लिकेट हो। सो ट्री अफ लाइफलाई चिनेन भने चाहिँ हामी डुप्लिकेट कुरालाई चिन्छौँ। सो यहाँ मैले तपाईँलाई नक्सामा देखाउँदैछु, it will look like a tree of life, tree of life जस्तै देखिन्छ, तर अब यसको डुप्लिकेट चाहिँ के छ म तपाईँलाई एक्सप्लेन गर्न चाहन्छु। त्यो चाहिँ कहाँ लेखेको छ भन्दाखेरि चाहिँ सबैले खोल्नुहोस्, कलसी 2:8 पद, सबैले खोल्नुहोस् ल। सो म यसलाई इङ्ग्लिसमा पनि पढ्छु, नेपालीमा पनि पढ्छु, सो that हामी सबैले बुझोस्। कलसी 2:8, कलसी 2:8। अस्ति हामीले 2:6 र 7 चाहिँ ट्री अफ लाइफलाई देख्यौँ, तर त्यसकै मुनि 8मा एभ्री टाइम नि ट्री अफ लाइफको छेउमा tree of the knowledge of good and evil पनि लेखेको हुन्छ। दुइटै सँगसँगै लेखेको हुन्छ, जहिले पनि याद राख्नुहोस् है बाइबलमा नि। सो कहिले पनि अलग अलग लेखेको छैन। अब यहाँ देखाउनु पर्यो, यसरी लेखेको छ कलसी 2:8। सो म तपाईँलाई यहाँ अब यसलाई एक्सप्लेन गर्छु आज। अब यो अलिकति हाई लेभलको छ, तर तपाईँले बुझ्छ, किन हाम्रो नानीहरू एकदम स्मार्ट भइसकेको छ, एकदम स्मार्ट भइसकेको छ। सो आज तपाईँले फेरि एउटा ट्रीलाई बनाउनु म तपाईँलाई अब म पनि ड्र गर्ने कोसिस गर्छु, तपाईँहरू जस्तो राम्रो ड्रइङ गर्नु जान्दिनँ, तर let me draw है, एउटा रुख म पनि बनाउनु पऱ्यो आज। सो यहाँ के भनेर लेखेको छ भन्दाखेरि चाहिँ 2:8मा ध्यान देऊ कि कसैले दर्शनशास्त्र खोक्रो छलद्वारा तिमीहरूलाई शिकार नबनाओस्, जो ख्रिस्ट अनुसारको होइन, जो मानिसको परम्परा र विश्वको आधारभूत सिद्धान्तहरूमाथि अडिएको हुन्छ। सो एउटा ट्रीको कुरा गर्दैछ यहाँ। ओके, ट्रीलाई बनाउनु पर्यो, अलिकति कलरफुल बनाउँछु ल। Let me do it. अब यसलाई म अलिकति कलर ब्राउन। ओके, सो एउटा ट्रीलाई बनाउँदैछु, यो एउटा ट्री हो। अनि त्यहाँदेखि ट्री भयो, त्यहाँदेखि यसको रुट बनाउनु पर्यो। यसको चाहिँ नि 5वटा रुट रहेछ, त्यो खोला जस्तै देखिन्छ तर त्यसको पनि 5वटा रुट रहेछ। अनि त्यो 5वटा रुट चाहिँ के रहेछ भन्दाखेरि त्यसको 5वटा रुट चाहिँ देख्दैछ है रुट। ओके, यसको पनि 5वटा रुट रहेछ। ओके, अलिकति रुटलाई कलर गरिदिनु पर्यो। ओके, सो 5वटा रुट चाहिँ के के रहेछ भन्दाखेरि चाहिँ नम्बर 1, रुट नम्बर 1लाई चाहिँ के भन्दैछ भन्दाखेरि यसलाई चाहिँ फिलोसफी भन्दो रहेछ। सो रुट नम्बर 1, अब यो tree of the knowledge of good and इभलको root अघि चाहिँ अर्को रुट चाहिँ केमा थियो, क्राइस्टमा रुटेड थियो, तर अब यो रुटमा चाहिँ रुट नम्बर 1लाई चाहिँ फिलोसफी भन्दो रहेछ। के भन्छ अरे? फिलोसफी भनेको चाहिँ नि अब बुझाउनु पर्यो। फिलोसफी भनेको चाहिँ मलाई एउटा आइडिया आयो, अनि त्यो आइडिया अनुसार म के गर्छु, म केही कुरा भन्छु। जस्तो कि उदाहरणको लागि चार्ल्स डार्विन भन्ने मान्छेलाई एक दिन एउटा आइडिया आयो, मान्छे चाहिँ बाँदरबाट बनिएको हो भनिकन। So that is not science, science होइन। तर उसले यसो हेऱ्यो बाँदरलाई, बाँदर र मान्छे त एउटै रहेछ है। सो यसो हेऱ्यो मान्छे र बाँदरमा के फरक छ? हजुर, मान्छे मान्छे परेको हुन्छ नि बाँदर है। कतिजना त बेहोरा पनि सेम हुन्छ, तर बाँदरकै जस्तो बेहोरा भए पनि एउटा फरक हुन्छ, पुच्छर हुँदैन, टेल हुँदैन। उसले चाहिँ पछाडिबाट देखेन होला सायद, अगाडिबाट मात्रै देख्यो नि। उसले एउटा आइडियालाई प्रोपाउन्ड गर्यो, मान्छे बाँदरबाट बनिएको भन्ने खालके है। सो के भयो, त्यसलाई थ्योरी अफ एभोल्युसन भन्छ, विकासवादको थ्योरी भन्छ। तर त्यो चाहिँ फिलोसफी मात्रै हो। सो बाइबलले चाहिँ हामीलाई के सिकाएको छ? God created man in his own image. So हामी रुटेड इन क्राइस्ट छ भने चाहिँ हामी चाहिँ अब त्यो रुटबाट आउँछ हाम्रो अन्डरस्ट्यान्डिङ। तर तिमी चाहिँ क्राइस्टमा रुटेड छैन भने चाहिँ तिम्रो अन्डरस्ट्यान्डिङ चाहिँ अब यो यसरी आउँछ। यो रुखलाई तपाईँले देख्दै हुनुहुन्छ। सो नम्बर वान उसको फिलोसफी, नम्बर वान चाहिँ के थिएछ? फिलोसफी रहेछ। नम्बर टू चाहिँ एम्प्टी डिसिट भनेको छ। सो यसलाई नेपालीमा फिलोसफीलाई चाहिँ दर्शनशास्त्र भनेको छ। मैले नेपालीमा किन लेखेको इङ्ग्लिस र नेपालीमा भन्दाखेरि कतिजनालाई साह्रो पर्छ, त्यसले गर्दा है म नेपालीमा पनि लेख्छु ल, सो that तपाईँको साथीले पनि बुझ्न सकोस्। सो यसलाई दर्शनशास्त्र भन्छ फिलोसफीलाई। नेपालीमा चाहिँ के भन्छ अरे? दर्शन शास्त्र। सो उसको माइन्डको भिजनको आफ्नै एउटा स्क्रिप्चर छ, माइन्डकै छ, परमेश्वरको वचन होइन, तर त्यसको केही रुट नै छैन। सो त्यहाँदेखि दोस्रो चाहिँ के भन्दैछ भने एम्प्टी डिसिटलाई चाहिँ त्यसलाई चाहिँ खोक्रो छल भन्छ। सो नम्बर वान फिलोसफी थियो। नम्बर टू के रहेछ? एम्प्टी डिसिट। त्यसलाई के भन्छ नेपालीमा? खोक्रो छल भन्छ। अनि number 3 according to human tradition भन्छ। नम्बर 3 चाहिँ ह्युमन ट्रेडिसन। ह्युमन ट्रेडिसन, अब त्यसलाई नेपालीमा चाहिँ के भन्छ भने मानिसको परम्परा। अब तपाईँले त मैले भन्दाखेरि बेटर ट्री बनाउन सक्नुहुन्छ, किनभने म त अहिले यहाँ लाइभ बनाउँदैछु नि तपाईँको अगाडि है। सो मानिसको परम्परा। त्यहाँदेखि त्यसको बादमा के रहेछ भन्दाखेरि चाहिँ मानिसको परम्परा, फिलोसफी एकर्डिङ, त्यहाँदेखि नम्बर मानिसको परम्परादेखि चाहिँ के छ भन्दाखेरि जो मानिसको परम्परा विश्वको आधारभूत सिद्धान्त। नम्बर 3 चाहिँ के रहेछ भन्दाखेरि चाहिँ elemental spirits of the world भनेको छ। Spirit of the world. So नेपालीमा चाहिँ के भनेको छ भने नेपालीमा चाहिँ विश्वको आधारभूत सिद्धान्त, विश्वको आधारभूत सिद्धान्त भनेको छ। अनि नम्बर फाइभ चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ not according to Christ भनेको छ।
जो ख्रिस्ट अनुसारको होइन। ओके, सो यो एउटा ट्री छ। अब अघि मैले अस्तिको ट्री पनि देखाउनु पर्यो। अस्तिको ट्री चाहिँ कहाँ थियो? यहाँ। यो एकजनाको नक्सा लिएर आउनु पर्यो। ओके, सो दुईवटा ट्रीलाई देख्नुहुन्छ। एउटा ट्री चाहिँ के थियो? एउटा ट्री चाहिँ ओके, एउटा ट्रीलाई चाहिँ भन्दैछ tree of knowledge of good and evil. So यो ट्री। अर्को चाहिँ के रहेछ? अर्को चाहिँ tree of life. Tree of life, दुईवटा ट्री छ। सो ट्री अफ लाइफ र दुईटामा चाहिँ के फरक देख्यो नानीहरूले? केमा फरक देख्दैछ? माथि त दुईटै ट्री छ, केमा फरक देख्दैछ? हजुर, केसमा? रुट्समा, जरामा हो, हो कि होइन? एकपट्टिको चाहिँ जरामा के रहेछ? क्राइस्ट रहेछ है। एकपट्टि चाहिँ जरामा क्राइस्ट रहेछ, अर्कोपट्टिको जरामा चाहिँ के रहेछ? पाँचवटा कुरा रहेछ, पाँचवटा कुरा रहेछ। सो के के रहेछ भन्दाखेरि अब त्यसलाई छेउबाट देखाइदिनु पर्यो। अर्को जरामा चाहिँ यो छ है, पाँचवटा कुरा छ। अर्को जरामा चाहिँ के के थियो पाँचवटा कुरा? नम्बर 1 के थियो? लु यो नक्सा हेरेर भन्न, के रहेछ नम्बर 1? हजुर, फिलोसफी। फिलोसफी भनेको के रहेछ? दर्शनशास्त्र। सो त्यसको चाहिँ कुनै किसिमको लेखेको हुँदैन। यस्तो लागेको, मलाई लागेको, मेरो विचारमा, उनी कुनै कसले भनेको हरे है, कहाँ लेखेको छ भन्ने नि हुँदैन त्यो चाहिँ। तर त्यही कुरा चाहिँ यदि रुटेड इन क्राइस्ट हो भने चाहिँ कहाँ लेखेको छ टक्कै भेटाइहाल्छ। अन्त म तिमीहरूलाई सधैँ वचनमा है देखाउँछु नि, यीशु ख्रीष्टले वचन प्रचार गर्दाखेरि के भन्नुभएको छ? It is written. प्रभु यीशु ख्रीष्टले जहिले पनि के भन्नुभयो? प्रभु यीशु ख्रीष्टको प्रचारमा चाहिँ शैतानले यीशु ख्रीष्टलाई मत्तीको किताब 4 अध्यायको 3 पदमा भन्यो, तपाईँ परमेश्वरको पुत्र हो भने यो ढुङ्गालाई रोटी बनाउनुहोस् भन्दाखेरि प्रभुले के भन्नुभयो? मानिस रोटीले मात्र होइन, तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले। सो प्रभु यीशु ख्रीष्टले भनेको कुरा थियो कि थिएन? लेखेको थियो कि प्रभु यीशु ख्रीष्टले आइडिया प्रिच गर्नुभएको? आइडिया प्रिच गर्नुभएको थिएन नि, लेखेको थियो। It was written. So written वर्डलाई भन्नुभयो जहिले पनि। सो फिलोसफीमा चाहिँ तिमीले रिटन वर्ड भेटाउँदैन, तर रिटर्नसँग मिल्ने मिल्ने खालके भेटाउन सक्छ, तर त्यो मिल्ने मिल्ने खालके भेटायो भन्दैमा त्यो चाहिँ क्राइस्टको वर्ड हुँदैन। सो एटलिस्ट 3वटा या 2वटा, मिनिमम 2 या त कतिवटा हुनुपर्छ? 3वटा। सो त्यो that is the rule, बाइबलको एउटा रुल हो। 2जना या 3जनामा एउटा गवाही स्थापित हुन्छ। कतिजनामा हुन्छ अरे? एकजना है, हो, एक हो। कतिजनामा? एटलिस्ट 2 या त 3। कहाँ लेखेको छ? अब त्यो चाहिँ तपाईँलाई क्विज। 2जना या 3जनामा कुनै कुरा इस्टाब्लिस हुन्छ। सो आज मैले भने अलिकति गहिरो गहिरो है, कतिजना खोलामा गएको, रिभरमा, रिभर या बिचमा को को गएको? ओके, यहाँ हुने कतिजना गएको? गएको है। खोलामा गएर माथि ढुङ्गामा बसेर हेरिरहनु मनपर्छ? हजुर, को कोलाई चाहिँ खोलामा गएर यसो ढुङ्गामा हेरेर बस्नु मनपर्छ? हजुर, के गर्नु मनपर्छ खोलामा गएपछि? हजुर, पानीमा उफ्रिनु मनपर्छ नि होइन? पानीमा उफ्रिनु मनपर्छ।
किनभने तपाईँ कहाँ जानुभएको हो? तपाईँ खोलामा जानुभएको, you are in the river. तर अब कतिजना चाहिँ के छ भने त्यो रिभरको माथि नै बसिरहन्छ, रिभरको माथि नै बस्यो भने थाहा पाउँदैन। तर परमेश्वरको वचन पनि it is like a river. So त्यो रिभरभित्र पस्यो भने मात्रै तिमीले रिभरलाई इन्जोय गर्नु पाउँछौ। अर्को मान्छे खेलेको हेरेर चाहिँ तिमी इन्जोय गर्नु सक्दैन। त्यो इन्जोय गर्नु भने चाहिँ तिमी पनि रिभरभित्र पस्छौ, त्यहाँदेखि मात्रै इन्जोय गर्छौ। सो परमेश्वरको वचन पनि it is a living river. So यो वचनभित्र चाहिँ हामी पस्नुपर्छ। अलिकति गहिरो गहिरोमा जाँदाखेरि चाहिँ हामी कुरा बुझ्छौँ। त्यसले गर्दा आज तपाईँलाई सिकाउँदै गरेको कुरा चाहिँ यो हो। सो फिलोसफी भनेको चाहिँ के रहेछ नानीहरू? त्यसको रिटर्न एभिडेन्स हुँदैन। भयो भने पनि बाइबलको रुल चाहिँ के छ अरे, कतिजनाको एभिडेन्समा इस्टाब्लिस हुन्छ अरे? कमसेकम कतिजना हुनुपर्छ अरे नानीहरू? हजुर, 2 या 3 जनाको। सो अब हेर्नुहोस् है, यहाँ नक्सा हेर्नुहोस्। So tree of the knowledge of good and evil चाहिँ के हुन्छ भने शैतानले चाहिँ प्रभु येशू ख्रीष्टलाई परीक्षा गर्दा गर्दाखेरि चाहिँ के गर्यो? त्यसले परमेश्वरको वचनलाई नै चलाउने कोसिस गर्यो। त्यसले चलाउने कोसिस गर्यो, नभएको पनि भन्यो। जस्तो कि त्यसले के भन्यो भन्दाखेरि चाहिँ तपाईँ परमेश्वरको पुत्र हो भने ढुङ्गालाई रोटी बनाउनुहोस्। अब त्यस्तो त काम लेखेको छैन वचनमा, तर प्रभुले एन्सर चाहिँ के भन्नुभयो? मानिस रोटीले मात्र होइन, परमेश्वरको मुखबाट निस्केको हरेक वचनले बाँच्छ। सो त्यो चाहिँ लेखेको छ नि त, it is written है। सो म तपाईँलाई देखाउन चाहन्छु। सो तपाईँले अहिले भनेको कुरालाई हेर्नुहोस् ल। अब यसलाई म देखाउन चाहन्छु कस्तो हुन्छ यसलाई। अब तपाईँले चिन्नु सिक्नु पऱ्यो नि, सही र गलत छुट्याउनु चाहिँ तपाईँ आफै चिन्नु सिक्नु पऱ्यो, नत्र भने चाहिँ तपाईँलाई अब थाहा छैन भने तपाईँलाई जसले पनि डिसिभ गर्न सक्छ। सो मत्तीको किताब 4 अध्यायको 3 पदमा हेर्नुहोस्, के भनेर लेखेको, शैतानले के भन्दैछ भने Matthew chapter 4 verse 3, Matthew 4 verse 3। So अस्ति चाहिँ मैले तपाईँलाई ट्री कस्तो हुन्छ मात्रै बुझाएँ, आज चाहिँ अब फिलोसफी कस्तो हुन्छ। सो शैतानले एउटा फिलोसफी ल्याएर प्रभुलाई भन्दैछ है। त्यो फिलोसफीमा चाहिँ प्रभुलाई के गर्दैछ, यसरी भन्दैछ, तब परीक्षा गर्नेले उहाँ कहाँ आएर भन्यो, तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने यो ढुङ्गाहरू रोटी होऊन् भनी आज्ञा दिनुहोस्। तब येशूले जवाब दिनुभयो। के जवाब दिनुभएछ येशूको जवाबमा? फर्स्ट वर्ड के थियो? हेर त के लेखेको छ त्यहाँ, हेर त डेभिड के लेखेको छ येशूको जवाबमा? फर्स्ट वर्ड के छ? के लेखेको छ एबी? के लेखेको छ? यस्तो लेखिएको छ, यस्तो लेखेको छ। ए हो र भन्नु भएन प्रभु येशू ख्रीष्टले। बनाइदिउँ पक्का हो, अची तैँले मलाई नपत्याएको भन्नुभयो शैतानलाई। अब हामी चाहिँ त्यस्तो कसैले केही सोध्यो भने चाहिँ हामी झगडा पर्न थाल्छौँ। Don't fight, you have to know कहाँ लेखेको छ कहाँ लेखेको छैन। सो प्रभु येशू ख्रीष्टले के भन्नुभयो? लेखिएको छ, it is written, लेखिएको छ, लेखिएको छ, मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले बाँच्छ। कहाँ लेखेको थियो त्यो वचन? ड्युटेरोनोमी 8 verse 3 मा लेखेको छ। ड्युटेरोनोमी 8 verse 3 मा। सो प्रभुले त्यतिकै भन्नुभएको होइन, प्रभु येशू ख्रीष्टले जहिले पनि स्क्रिप्चर्सलाई कोट गर्नुभयो। सो स्क्रिप्चर्स भनेको चाहिँ नि केलाई चाहिँ स्क्रिप्चर्स भन्छ भन्दाखेरि चाहिँ सम्पूर्ण बाइबललाई स्क्रिप्चर्स भन्छ। सो बाइबललाई हामीले हेऱ्यो भने बाइबल दुई तिनवटा ठाउँमा डिभाइड भएको छ, मतलब दुई तिनवटा भागमा बाँडेको छ। सो स्क्रिप्चर्स चाहिँ परमेश्वरको ल हो। सो ड्युटेरोनोमी 8 verse 3 मा लेखेको छ कि छैन हेरौँ अब है। प्रभु येशू ख्रीष्टले त्यत्तिकै भन्नुभएको, कतिजनाले चाहिँ के भन्छ, यस्तो लेखेको छ, लेखेकै हुँदैन, त्यत्तिकै भन्छ। अनि तपाईँलाई थाहै छैन भने चाहिँ तपाईँले के गर्छ, ए लेखेको छ अरे त, अन्त उसले भन्दै थियो त, अन्त बर्निङ बुसको सिकाउने अन्त सोलोमन अङ्कलले भन्दैछ त लेखेको छ अरे भनेर तपाईँ नपत्याउनुहोस् है। सोलोमन अङ्कलले भनेको नपत्याउनुहोस्, चेक गर्नुहोस् लेखेको छ कि छैन, लेखेको छ कि छैन। सो के लेखेको रहेछ हेर्नुहोस्, ड्युटेरोनोमी 8 verse 3 यसो भनेर लेखेको छ, उहाँले तिमीहरूलाई नम्र बनाउन भोकले पीडित तुल्याउनु भयो अनि तिमीहरूलाई मन्ना खुवाउनु भयो, जसको बारेमा तिमीहरूलाई र तिमीहरूका पिता पुर्खालाई थाहै थिएन। मानिस भोजनले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जिउँछ भन्ने कुरा बुझाउनलाई यसो गर्नुभएको हो। हो रहेछ, लेखेको रहेछ, लेखेको रहेछ, लेखेको छ नि त।
सो अब यहाँ लेखेँ एउटा, अर्को कहाँ लेखेको छ? म्याथ्यू 4:4मा। कतिवटा विटनेस भयो? हजुर, दुईवटा भयो नि त। हो, यसरी चेक गर्नुपर्छ। कतिवटा विटनेस भयो? दुईवटा विटनेस भयो। अब त्यो दुईवटा विटनेस भएपछि चाहिँ के हुन्छ? अन्त एउटै भर्स लेखेको छ त, हो नि, एउटै हो, तर विटनेस कतिजनाले को कोले गर्यो? एउटा येशू ख्रीष्टले गर्नुभयो, अर्को ड्युटेरोनोमी च्याप्टर 8ले गर्यो, फेरि लुक च्याप्टर 4मा पनि गरेको छ। सो लुक च्याप्टर 4मा पनि प्रभुले त्यही, त्यो लुकाले पनि फेरि विटनेस गर्यो। कतिवटा विटनेस भयो? 3वटा विटनेस भयो। बुझ्यो कसरी थाहा पाउँछ फिलोसफी र क्राइस्टमा रुटेड भएको चाहिँ कसरी थाहा पाउँछ? सो फिलोसफीले चाहिँ के भन्छ? यस्तो अरे नि, यस्तो अरे। उसले एउटा वचन पनि देखाउन सक्छ, तर हुँदैन। त्यो चाहिँ विटनेस चाहिँ 2 या 3 विटनेसेसमा। अन्त त तिमीहरूले बाइबललाई पढ्दै गर्दाखेरि एउटै कुरा घरिघरि भनेको छ। किन एउटै कुरा घरिघरि भनेको भन्दाखेरि चाहिँ त्यो चाहिँ विटनेस राख्नुको लागि भनेको है, गवाई राख्नुको लागि भनेको, त्यो चाहिँ गवाई होस् भनेर चाहिँ भनेको हो। एउटै कुरा 2-3 खेप भनेको छ, 2-3 खेप। सो त्यो भन्नुको आधार चाहिँ त्यो हो। सो it is written भनेकन प्रभुले भन्नुभयो। अब हेर्नुहोस् है, अब फेरि फिलोसफीमा आउँछु म। यो नक्सालाई हेर्नुहोस्। सो फिलोसफीको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ त्यसको कुनै पनि रिटर्न प्रुफ हुँदैन। त्यो चाहिँ कुनै मान्छेको आइडिया हो, idea of a man. So philosophy भनेको चाहिँ नम्बर 1 के रहेछ? आइडिया अफ अ म्यान, मान्छेको आइडिया मात्रै हो, उसको आइडिया हो, उसलाई लागेको मात्रै, उसलाई लागेको मात्रै हो। त्यो चाहिँ त्यसलाई चाहिँ फिलोसफी भनिकन भन्छ। सो त्यो चाहिँ मान्छेको एउटा विचार। अब यो कुरालाई बुझ्नुपर्छ, idea of a man. So next चाहिँ के रहेछ भन्दाखेरि चाहिँ एम्प्टी डिसिट। एम्प्टी डिसिट भनेको चाहिँ खोक्रो छल, खोक्रो छल। सो अब तिमीलाई चाहिँ नि, तिमीले if you are not rooted in Christ, तिमी चाहिँ ट्री अफ लाइफबाट खाएन भने चाहिँ नि शैतानले दामी छल्छ। शैतानले चाहिँ हावालाई के गर्यो भन्दाखेरि चाहिँ हावालाई आएर छल्यो नि, छल्यो, के भन्यो? तिमीले यो रुखको फल खायो भने तिमी मर्दैन, you will surely not die, तिमी मर्दैनौ भन्यो। अनि अब त्यो चाहिँ छल थियो नि खासमा, किनभने शैतानले कसरी छल्नु सक्यो भन्दाखेरि चाहिँ हावाले मात्रै त्यो फल खाँदाखेरि चाहिँ मरेन साँच्ची नै, तर त्यो फल खाएर मर्नुको लागि चाहिँ आदमले पनि खानु पर्थ्यो, किनभने दुईजना एउटै थियो। सो जब दुईजनाको एग्रिमेन्टमा आउँथ्यो, त्यो एग्रिमेन्टमा आउने बित्तिकै के हुन्थ्यो? त्यो डेथ आइहाल्थ्यो, डेथ आइहाल्थ्यो। सो हावाले खायो, ऊ मरेन हो त रहेछ त, अन्त आदमले त अस्ति मर्छ भन्दै थियो त, तर जब आदमले पनि खायो त्यहाँदेखि पो मृत्यु आयो त। आफ्टर that death आएको, अथवा उनीहरूले आफैलाई उनीहरूले नाङ्गै देख्यो भनेको छ। हावाले मात्रै खाँदाखेरि देखेको थिएन, उसले देखेकै थिएन, तर त्यो चाहिँ कम्प्लिट चाहिँ कति बेला भयो भन्दाखेरि चाहिँ त्यो डिसओबिडियन्स चाहिँ जब आदमले पनि खायो। सो त्यसरी त्यस्तो जब तिमीलाई इन्फर्मेसन थाहा छैन नि बाइबलको, शैतानले चाहिँ तिमीलाई छल्छ, आएर छल्छ। किन? अब यहाँ बर्निङ बुसमा थुप्रोजना नानीहरू बसिरहेको छ नि, कोही जिस्किरहेको हुन्छ, कोही साथीलाई कोट्याइरहेको हुन्छ है, कोही अर्काको नाक हेरिरहेको हुन्छ है, कोही सुतिरहेको हुन्छ। अनि के हुन्छ? उसले सुनेकै हुँदैन, शैतानले हेरिरहेको हुन्छ, कसले चाहिँ सुनेको छैन यतिमा, को चाहिँ जिस्किरहेको छ, कसले चाहिँ कसलाई कोट्याइरहेको छ, हेरिरहेको हुन्छ। अन्त त्यहाँदेखि अब आदमलाई त भनेन नि फल खानु भनेर, किन आदमले त सुनेको थियो नि, ध्यान दिएर सुनेको थियो, तर हावालाई चाहिँ राम्रोसँगले थाहा थिएन, उसलाई चाहिँ छल्नु सक्यो। सो तिमीलाई पनि त्यस्तै हुन्छ, हाम्रो जीवनमा पनि वचन सिकाउँदाखेरि जिस्किरहेको छ है, घरको डिभोसनमा सुतिरहन्छ भन्ने उसलाई थाहै हुँदैन, तर एक दिन जब ऊ स्कुल जान्छ या उसको काम गर्ने ठाउँमा जान्छ है, त्यति बेला चाहिँ आएर छल्छ। अन्त मैले तिमीलाई फिडब्याक पठाऊ भनेको चाहिँ त्यो हो। किन भन्दाखेरि चाहिँ अब फिडब्याक पठाउनुलाई चाहिँ तिमीलाई ध्यान दिएर सुन्नुपर्छ नि त। अन्त जतिजनाले ध्यान दिएर सुनिरहेको छ उनीहरूले राम्रो फिडब्याक पठाइरहेको छ, किनभने उनीहरूले ध्यान दिएर सुनिरहेको छ, ध्यान दिएर सुनिरहेको छ। तर जसले चाहिँ सुनेको छैन उसले फिडब्याक पनि पठाउँदैन, उसलाई मतलब पनि छैन, तर you are in a great danger. किन?
शैतानले एक दिन तिमीलाई छल्न सक्छ, किनभने तिमी क्राइस्टमा रुटेड हुनुपर्ने थियो, एम्टी डिसिटमा हुन्छ अरे त। यस्तो गर्दाखेरि कसले भन्यो भने होइन कि फलानुले अङ्कलले भनेको, फलानु आन्टीले भनेको। सुन, अङ्कल र आन्टी चाहिँ बाइबल होइन, याद राख्नु। वचनले चाहिँ के भन्छ, you have to do that. तर होइन भने चाहिँ तिमी के गर्छौ? ऊ कुनै कसलाई हेर्छौ है, त्यसलाई हेर्छौ। उसले त गर्दै थियो त, अन्त त्यो दादाले त गर्दै थियो त है, त्यो दिदीले त गर्दै थियो त। त्यो दादा र दिदी चाहिँ बाइबल होइन, तिमीसँग तिम्रो आफ्नै बाइबल हुनुपर्छ। सो तिमीसँग आफ्नै बाइबल छ भने तिमी के गर्छौ? तिमीले त्यो कुरालाई सही प्रकारले ह्यान्डल गर्छौ। तिमीले बुझेको छौ नि त। सो एम्टी डिसिट भनेको चाहिँ हो यस्तो हुन्छ। सो यो रुट नि अब यो tree of the knowledge of good and इभलको रुटमा चाहिँ 5वटा कुरा रहेछ। के रहेछ? नम्बर 2 के रहेछ? एम्टी डिसिट, खोक्रो छल। शैतानले चाहिँ जहिले पनि खोक्रो छल। अन्त त साम्स च्याप्टर 1 मा नि शैतानलाई चाहिँ केसँग कम्पेयर गरेको छ भन्दा भुससँग। भुस भनेको बुझ्छ? भुस भनेको कतिजनाले बुझ्छ? यहाँ हुने नानीहरूले बुझ्छ भुस? बुझ्छ? ओके। छोराहरू को कोले बुझ्छ भुस? ओके, बुझ्दैन रहेछ कतिजनाले, बुझ्दैन। को कोले बुझ्दैन? नबुझ्नेले हात देखाउ त भुस। ओके, एकजनाले बुझ्दैन रहेछ, दुईजनाले बुझ्दैन रहेछ, तिनजनाले बुझ्दैन रहेछ। जुममा को कोले बुझ्दैन? ओके, भुस भनेको चाहिँ नि हामीले जुन चाहिँ चामल खान्छ नि, हामीले जुन चाहिँ चामल खान्छ, भात खान्छ सबैले, सबैले भात, जुम हुने सबैले भात खान्छ, खाँदो रहेछ। ओके, अब सिम्पल इक्जाम्पल दिएको, थुप्रो कुराको भुस हुन्छ, चामलको भुसको कुरा गर्दैछु। सो त्यो चामल चाहिँ जब त्यो खेतमा फल्छ, धान भन्छ त्यसलाई, त्यो धानको बाहिर चाहिँ कभर हुन्छ, चामलको बाहिर कभर। हरेक चामललाई चाहिँ यसरी कभरले प्याक गरेको हुन्छ, परमेश्वरले अचम्म प्रकारले प्याक गर्नुभएको हुन्छ। अनि त्यो चाहिँ त्यत्तिकै त्यसलाई त्यो कभरलाई नउकाइ खायो भने चाहिँ त्यो चाहिँ हाम्रो डाइजेस्टिभ सिस्टमले पचाउन सक्दैन। सो के गर्छ मान्छेले जब चामल अब त्यो पाक्छ, धान पाक्छ, त्यसलाई धान पाकिकन त्यो धानलाई केलाएपछि त्यहाँदेखि चाहिँ त्यसलाई लगेर एउटा पिस्ने मिलमा लान्छ। धान पिस्ने एउटा मिल भन्छ त्यसलाई है, कतिजनाले नेपालीमा घट्टा भन्छ त्यसलाई। सो घट्टा चाहिँ यस्तो किसिमको एउटा मेसिन हुन्छ, त्यो मेसिनले चाहिँ चामललाई यस्तो प्रकारले प्रेस गर्छ, त्यो भित्रको त्यो जुन चाहिँ छ सेतो वाइट चामल त्यो चाहिँ बाहिर निस्किन्छ। तर त्यहाँदेखि त्यो वाइट चामल बाहिर निस्केपछि त्यसको जुन चाहिँ ब्राउन कलरको या गोल्डन कलरको कभरिङ छ त्यो चाहिँ त्यो र त्यो छुट्टिन्छ। नजिस्क एलियाना, नजिस्क, सुन ध्यान दिएर, छुट्टिन्छ त्यो। अनि त्यो छुट्टिएपछि चाहिँ के हुन्छ, एकपट्टि चामल पस्छ, अर्कोपट्टि चाहिँ भुस हुन्छ। अन्त त्यो भुस चाहिँ हामी खाँदैनौँ। भुस चाहिँ नर्मली कसलाई दिन्छ भन्दाखेरि चाहिँ सुँगुरलाई दिन्छ, सुँगुरलाई या एनिमललाई उनीहरूको फिडमा हालेर दिन्छ। विशेष त्यो चाहिँ सुँगुरको चाहिँ फेभरेट फुड हो। सो अब एम्टी डिसिट भनेको पनि it is like a chaff अथवा त्यो भुस जस्तै हो। इङ्ग्लिसमा चाहिँ त्यसलाई साफ भन्छ, CHAFF। साफ भनेको चाहिँ भुस हो, भुस। सो एम्टी डिसिट चाहिँ के रहेछ, एउटा साफ रहेछ, त्यो चाहिँ खोक्रो छल हो। अब त्यो खोक्रो छल भएपछि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ त्यो मान्छे चाहिँ एम्टी डिसिटमा पस्दैछ। यो देखाउ त एमी। सो त्यो चाहिँ ऊ केमा पस्दैछ? ऊ चाहिँ एउटा साफमा पस्दैछ, उसको जीवनमा केही पनि छैन। चामल चाहिँ अब तिमीहरूले घरमा है, तिमीहरूको तपाईँ आमा बाउ अभिभावकहरूलाई म एउटा जिम्मा दिनु पर्यो, अब यो हप्ता चाहिँ तपाईँले भुस जहाँबाट पनि खोजेर ल्याउनुहोस्, तपाईँको नानीलाई भुस देखाउनुहोस्, भुस देखाउनुहोस्, कस्तो हुँदो रहेछ भुस। या त तपाईँले चामल केलाउनु, अब आजकल त त्यो चामल केलाएकै पाउँछ, हामीले केलाउनु पर्दैन, पहिलातिर त केलाउँथ्यो त्यो। अब तपाईँले जे भए तापनि भुस काहीँ न काहीँ देख्नुहुन्छ है, तपाईँले डाउनलोड गरेर नक्सा देखाउनुहुन्छ कि है के हुन्छ, कसरी देखाउनुहुन्छ, त बेटर चाहिँ डाउनलोड गरेर देखाएको भन्दाखेरि पनि तपाईँले चिज नै ल्याएर देखाउनुहोस्। अनि त्यो भुस चाहिँ हामी मान्छेले खानु सक्दैन। तर स्याड कुरा चाहिँ के हो भने नि, जब हामी परमेश्वरको कुरालाई बुझ्दैनौँ नि, हामी चाहिँ भुस खाइरहेको हुन्छ सुँगुर जस्तै। सो भुस हाम्रो जीवनमा हामीले आउनु दिनु हुँदैन। हाम्रो लाइफमा नै हामीले भुस आउनु दियो भने के हुन्छ भन्दाखेरि चाहिँ we will become like pigs. अन्त त बाइबलमा के भनेको छ? पिग्सको अगाडि मोती नफाल्नु भनेको छ। सो यहाँ तपाईँले नक्सामा देख्नुहुँदैछ, यसलाई ब्लो गरिदेऊ त है। So it is something like this. यो एक्ज्याक्टली यो पनि होइन, तर ओके यस्तै यस्तै किसिमको हुन्छ। देखाइदेऊ त डल्लै। ओके, सो साफ भनेको चाहिँ त्यो बियाडबाट केलाएको है, त्यो साफ, त्यो चाहिँ त्यसलाई चाहिँ के भन्दैछ? एम्टी डिसिट भन्दैछ, खोक्रो छल। सो खोक्रो छल आएपछि चाहिँ के हुन्छ? मान्छे चाहिँ उसले चाहिँ भुस खान्छ। सो जतिजना बाइबलले चाहिँ के भन्दैछ भने दुष्टहरू चाहिँ बतासले उडाएर लाने भुस जस्तै हुन्छ भनेको छ। अब साम्स च्याप्टर 1 खोल्नुहोस्, साम्स च्याप्टर 1 लेख्नुहोस्, खोल्नुहोस्। ओके, दुष्टहरू चाहिँ कस्तो हुन्छ अरे भन्दाखेरि चाहिँ बतासले उडाएर लाने भुस जस्तै। साम्स च्याप्टर 1 भर्स 4, भजन सङ्ग्रह 1:4 खोल्नुहोस्। भजन सङ्ग्रह 1 अध्यायको 4 पद सबैले खोल्नुहोस्। पाए सबैले? दुष्टहरू चाहिँ कस्तो हुन्छ अरे? भुस जस्तै हुन्छ है। भुस चाहिँ नि यति अलिकति भुस पनि है, मतलब भुस चाहिँ यति बेसी भुस तिमीले नि यति 1 केजी भुस तौल्यो भने चाहिँ नि 1 केजी भुस हाल्नुको लागि चाहिँ ठुलो ब्याग चाहिन्छ। तर 1 केजी राइस तौल्यो भने चाहिँ 1 केजी राइस चाहिँ सानो, यति सानो ब्यागमा पनि अटिहाल्छ है। भुस चाहिँ कस्तो हुन्छ? हल्का हुन्छ, यति भल्युम हुन्छ। चामल चाहिँ गह्रौँ हुन्छ, भल्युम पनि सानो हुन्छ। सो भुस जस्तै जिन्दगी चाहिँ कस्तो हुन्छ? यहाँ चाहिँ घमण्डी, एरोगेन्ट, अट्टेरी, ढिट, त्यो चाहिँ भुस जस्तै हो, भुस जस्तै हो। अब यहाँ तपाईँलाई नि यहाँ एउटा त्यो भन्दै गर्दाखेरि एउटा आज फेरि एउटा प्रेजेन्टेसन देखाउनु पऱ्यो यहाँ। ओके, अस्तिदेखि मैले तपाईँलाई कप देखाएको छु, फेरि यो कपमा लानु पऱ्यो। सो यहाँ मैले एउटा कप ठुलो बनाएको छु, एउटा सानो कप बनाएको छु। यो चाहिँ परमेश्वरले एउटा मान्छेले ठुलो कप, यसलाई फुल्ली ब्लो गरेर त्यो स्क्रिनलाई, यो ठुलो कप चाहिँ एउटा मान्छेलाई दिएको एउटा लाइफ, मान्छेलाई दिएको एउटा लाइफको एउटा स्प्यान हो। यसलाई फुल्ली ब्लो गर त, यो मात्रै देखाउ त स्क्रिन। अब एउटा इक्जाम्पल दिन्छु, जस्तो कि एउटा मान्छेको लाइफको स्प्यान छ, उसको लाइफ चाहिँ 80 इयर्स। अब यो ध्यान दिएर बुझ है नानी, आज यो ध्यान दिएर बुझ। उसको लाइफ कति छ? मान्छेलाई मानिलिनुहोस् उसलाई 80 इयर्सको टाइम दिएको छ। सो परमेश्वरको बुकमा लेखेको हुन्छ यो मान्छेको लाइफ एउटा जो पनि हुन्छ, मानिलिनुहोस् सोलोमनको लाइफ, मलाई थाहा छैन मेरो लाइफ कत्रो लामो छ भनिकन, प्रभुलाई थाहा छ। मानिलिनुहोस् परमेश्वरको किताबमा कति इयर्स लेखेको छ? 80 इयर्स लेखेको छ। सो त्यो 80 इयर्स नपुगिन्जेलसम्म चाहिँ, 80 इयर्स नपुगिन्जेलसम्म मेरो लाइफ परमेश्वरले मलाई 80 इयर्ससम्म पुग्ने सबै रिसोर्स दिनुभएको हुन्छ, सबै रिसोर्स दिनुभएको हुन्छ टाकटुक। तर अब परमेश्वरले मलाई एउटा लाइफको ल दिनुभएको छ। त्यो ल चाहिँ के हो भन्दाखेरि इफिसी 6 अध्यायको 1 र 2, कसलाई थाहा छ यहाँ? इफिसी 6 को 1 र 2 के लेखेको छ कसलाई थाहा छ? लु, कसलाई थाहा छ यहाँ? हजुर, आफ्नो आमा बाउलाई आज्ञा पालन गर्नु, किनभने त्यो चाहिँ के हो? प्रतिज्ञा सहितको आज्ञा हो। Honor your father and mother. So त्यो अनर गर्नु यसको एउटा ल छ। मैले फुल स्प्यान जिउनु भन्छ, मैले I have to honour, तर मैले अनरको बदली नि डिसअनर गरेँ।
मैले डिसअनर गरेँ भने चाहिँ नि मेरो लाइफ स्प्यान आफै घट्छ। अघि 80 इयर्सको थियो, त्यो घट्यो। डिसअनर गर्दाखेरि मलाई थाहै छैन नि त, मलाई त थाहै थिएन मेरो 80 इयर्स छ भनिकन, तर मैले घटाइकन त्यसलाई के गरेँ, अब त्यो 50 इयर्सको मात्रै भयो। अब त्यो 80 इयर्स फुल रहनु हो भने चाहिँ बाइबलले भनेको छ, little children honor your parents in the Lord. है, नेपाली म पढ्छु ल, पढौँ सबैजनाले हेरौँ। अब यो सिकाउँदैछ आज फिलोसफीले चाहिँ के भन्छ र परमेश्वरको वर्डले चाहिँ के भन्छ। सो इफिसी 6:1 यसरी लेखेको छ, 1 र 2, 1 2 3 भर्स 3। अब यो नि, यो तपाईँको लागि मेमोरी भर्स ल, विशेष गरिकन भर्स 3 हो। यो तपाईँलाई पहिला पनि दिएको यो मेमोरी भर्स, तर आज चाहिँ इफिसियन्स च्याप्टर 1 2 3, 1 2 3लाई तपाईँले 6:1 देखि लिएर 3 पदसम्म चाहिँ मेमोरी भर्स र main focus is on verse 3। हेर्नु सबैले बाइबल हेर्नुहोस् है, यसरी लेखेको छ, छोराछोरी हो प्रभुमा आफ्नो आमा बाबुको आज्ञा पालन गर, किनकि यो उचित हो। सो किन गर्नु अरे आज्ञा पालन? For this is good. So point number 1 चाहिँ मैले किन आज्ञा पालन गर्नु? It is good. आज्ञा पालन गर्ने एउटा कारण चाहिँ के रहेछ? यो गुड छ। यो देखाइदियो त स्क्रिन। पोइन्ट नम्बर 1 चाहिँ के छ? It is good. Point number 1 के छ? It is good. त्यहाँदेखि किन? त्यहाँदेखि आफ्नो बाबा र आमाको मान गर, जो प्रतिज्ञा सहितको पहिलो आज्ञा हो। सो के भन्दैछ? आफ्नो आमा बाबाको नम्बर 1 चाहिँ ओबे भनेको छ है, ओबे। नम्बर 2 चाहिँ के भन्दैछ भन्दाखेरि चाहिँ, नम्बर 2 चाहिँ अनर भन्दैछ। अनर, नम्बर 1 ओबे गर्नु भन्यो, नम्बर 2 ओबे अनर गर्नु भन्यो। अनर चाहिँ किन गर्नु हो भन्दाखेरि चाहिँ यो चाहिँ promise, commandment with a promise, commandment with promise. So बाइबलमा नि 10 कमान्डमेन्ट्स देख्छौ, यो कमान्डमेन्टमा मात्रै प्रमिस छ है। तैँले नचोर, चोरिनस् भने तेरो दीर्घायु हुन्छ भनेको छैन, तर तैँले आमा बाउलाई अनर गरिस् भने चाहिँ तेरो लाइफ चाहिँ के हुन्छ? फुल फर्ममा जिउनु पाउँछस्। कति थियो अब यो अघि यो सोलोमनको लाइफ कति थियो? 80 इयर्स थियो। अब त्यो 80 इयर्सको फुल लेन्थमा जिउनुको लागि चाहिँ मैले एउटा इम्पोर्टेन्ट ल रहेछ, के रहेछ? मैले आमा बाउलाई ओबे गर्नुपर्ने रहेछ, अनर गर्नुपर्ने रहेछ। मैले मेरो आमा बाउलाई ओबे गर्छु, अनर गर्छु भने चाहिँ I live a very healthy life, स्वस्थ जीवन जिउँछु, अनि मेरो लाइफको लेन्थ पुरा लामो हुन्छ, फुल लेन्थलाई जिउँछु। अब नम्बर 3 हेर्नुहोस्, त्यहाँ के भन्दैछ भने चाहिँ, अनि यहाँ भन्दैछ कि तिमीहरूको भलो होस्। नम्बर 3 चाहिँ हाम्रो लागि के हुन्छ अरे? नम्बर 3 चाहिँ हाम्रो लागि भलो हुन्छ अरे, भलो हुन्छ। त्यहाँदेखि तिमीहरू दीर्घायु हुन्छ अरे। नम्बर 4 लङ लाइफ। अब यो सोलोमनको लाइफको एउटा बकेट हो। अब यसलाई मैले लाइफ फुल फर्मलाई जिउनु हो भने चाहिँ यो कुरा हुनुपर्छ एउटा छोराछोरीको लाइफमा। तर मैले अब म के गर्छु? आफ्नो आमा बाबुको आज्ञा पालन गर्दिनँ, म आज्ञा पालन गर्दिनँ, डिसओबिडियन्ट भयो। अब डिसओबिडियन्ट भने अघि ओबिडियन्समा चाहिँ के हुँदै थियो? मेरो लाइफमा के थियो? गुड हुँदै थियो। भन्नु त म डिसओबिडियन्ट भने मेरो लाइफमा के हुन्छ? गुडको बदली के हुन्छ? गुडको उल्टा के हुन्छ? हजुर, ब्याड। है, तपाईँहरू स्मार्ट छ। गुडको बदली के हुँदो रहेछ? ब्याड। सोध्नु पर्यो, तपाईँलाई गुड मनपर्छ कि ब्याड मनपर्छ लाइफमा? हजुर, तपाईँ खाना खानु गयो है, अरूहरूलाई चाहिँ प्लेटमा खाना दिन्छ, तपाईँलाई चाहिँ भुइँमा खाना दियो, फ्लोरमा खाना दियो, मनपर्छ? हजुर, मन पर्दैन नि। के फ्लोरमा खाना दियो भने के भन्छ? म कुकुर हो भन्छ नि त। I'm a dog, am I a dog भनेको छ नि त। गोलियतले दाउदलाई भने के भने? Am I a dog? किनभने दाउदले गोलियतको ब्याट बनाइदिएको थियो।
सो गुड चाहिँ नि मेरो लाइफमा नि I can't demand good, I can choose good. Don't demand good, choose good. अब आजको लेसन है, आजको किवर्ड, अस्तिको के थियो किवर्ड? D to D थियो। आजको की लेसन के हो? Don't demand good, choose good. मलाई गुड देऊ, मलाई गुड देऊ, दामी देऊ, दामी देऊ, दामी देऊ भन्नु पर्दैन। You have to learn to choose. कसरी चुज गर्दो रहेछौ? अब यो नक्सा अनुसार how do you choose good? Good choose गर्नुको लागि तपाईँले के गर्नुपर्ने रहेछ? लु सोध्नु पऱ्यो नानीहरूलाई, राम्रो राम्रो चुनाव गर्नुहुन्छ के गर्नुपर्ने रहेछ? इजिकल नक्सा हेरेर भन्न त के गर्नुपर्ने रहेछ? ओबे गर्नुपर्ने रहेछ। तर तिमी डिसओबिडियन्ट छौ र तिमीले डिमान्ड गर्छौ, आमा बाउले पुरा गरिदिनु सक्छ तर परमेश्वरले पुरा गर्नुहुन्न। स्वर्ग चाहिँ उसको लागि बन्द हुन्छ। मानिलिनुहोस् अब यसको माथि एउटा गेट छ है, यो चाहिँ मानिलिनुहोस् यो विन्डो अफ हेभेन अरे। अब उसले डिसओबिडियन्टलाई चुज गरेको कारणले गर्दाखेरि उसको यहाँ चाहिँ के लागेको हुन्छ? ताला छ यहाँ चाहिँ, लक्ड। किन? उसले केलाई चुन्यो? उसले डिसओबिडियन्टलाई चुन्यो। तर त्यसको बदली उसले ओबिडियन्सलाई चुन्यो भने चाहिँ नि यो विन्डो खोलिन्छ फेरि। मजाको कुरा, उसको लागि यो विन्डो खोलिन्छ अनि यो विन्डोबाट के आउँछ? झरी आउँछ, रेन। यो रेनको नाम चाहिँ के हुन्छ? Long life. अब स्वर्गको प्रिन्सिपलले चाहिँ त्यसरी काम गर्छ, it works that manner. अब यो पृथ्वीमा त तिमीले डिमान्ड गर्न सक्छौ नि। अब कुन चाहिँ आमा बाउले चाहिँ अब आफ्नो छोराछोरीलाई नराम्रो गर्छ? गर्दैन नि। रिस उठ्दो बेहोरा देखायो भने पनि राम्रै गर्ने कोसिस गर्छ नि, सहेर हुन्छ कि के गरेर। तर स्वर्ग चाहिँ नि, स्वर्ग चाहिँ कहिले पनि झुक्किँदैन। Word of God is never chained. हेरे परमेश्वरको वचन चाहिँ नि कहिले you can never prison the word of God. पावलले नि फिलिपियन्समा भनेको छ, म चाहिँ I'm in change, तर परमेश्वरको वर्ड चाहिँ चेनमा छैन भनेर लेखेको छ। स्वर्गलाई चाहिँ चेन लाउन सक्दैन। आमा बाउलाई अटेरी गरेर छोराछोरीले नि चेनमा बाँध्नु सक्छ, पुरा अटेरीको चेनले बाँधेको बाँधै गर्नु सक्छ। स्वर्गलाई चाहिँ केही फरक पर्दैन त्यसले। सो तिमीले चाहिँ गुडलाई चाहिँ के गर्नुपर्छ अरे? डिमान्ड गर्नुपर्छ है। हो हो, के गर्नुपर्छ हजुर? चुज गर्नुपर्छ। गुडलाई के गर्नुपर्छ अरे? चुज गर्नुपर्छ, डिमान्ड गर्नु। तिमीले डिमान्ड त तिम्रो आमा बाउ भइन्जेलसम्म पो दिन्छ त, तर चुज गरेको छ भने चाहिँ कसले दिन्छ? Who will answer? स्वर्गले एन्सर गर्छ, स्वर्गले एन्सर गर्छ। बुझ्दैछ कुरा? बुझ्दैछ? सो त्यो चाहिँ चुज गर्नु सिक्नुपर्छ। सो त्यही सिकाएको अहिले तिमीहरूलाई, त्यही कुरा सिकाएको। सो अब हेर्नुहोस् है, यो नक्सा हेर्नुहोस्, फेरि यो नक्सा हेर्नुहोस्। सो के छ? अब ओबे भनेको थियो, उसले ओबेको बदली के गर्यो हजुर? डिसओबे गर्यो। त्यसको रिजल्ट के आयो? ओबिडियन्सले के ल्याउँदै थियो? ओबिडियन्सले के ल्याउँदैछ यहाँ? गुडलाई लिएर आउँदैछ। डिसओबिडियन्सले ब्याडलाई लिएर आयो। ब्याड हुन्छ, ब्याड हुन्छ। तर तिमीले त अब आफ्नो घरमा दङ्ग्याएर के के गर्न सक्छौ, तर त्यो तिम्रो घरमा मात्रै हो नि त। तिमी एक दिन त घरदेखि बाहिर निस्किनै पर्छ नि त। त्यहाँदेखि चाहिँ तिम्रो लाइफ चाहिँ सबै ब्याड ब्याड ब्याड, त्यति मात्रै भएको छैन। अब यो मान्छेको साइज के हुँदैछ? लाइफको साइज घटिरहेको छ यहाँ। परमेश्वरले दिनुभएको चाहिँ कति इयर्स रहेछ यहाँ? हेर्नुहोस् त कति रहेछ? 80 इयर्स रहेछ। घटेर कति भयो? 50। किनभने उसले गरेन। सो उसले अनरको बदली डिसअनर गर्यो। अब नेक्स्ट लेभलमा गयो त्यो मान्छे। अब अस्ति हामीले हेऱ्यो नि, अस्ति इक्लिजियास्टिस च्याप्टर 8 भर्स 11 मा के लेखेको थियो? पापको दण्ड तुरुन्तै नपाउँदाखेरि खुब साहससँग पाप गर्दैछ। अनरको बदली डिसअनर गर्यो।
अब अनरमा चाहिँ के थियो भन्दाखेरि चाहिँ अनर चाहिँ कमान्डमेन्ट विथ the promise. अब चाहिँ त्यहाँ चाहिँ के छ? No promise, no guarantee, guarantee छैन। अघि चाहिँ परमेश्वरले प्रमिस गर्नुभएको, पक्का तिमी अनर गर, म पक्का तिमीलाई के गर्छु, लङ लाइफ दिन्छु, पक्का तिमीलाई सफलता दिन्छु, पक्का आशिष दिन्छु। तर अब डिसओबिडियन्ट भने दिन्छ? हजुर, दिँदैन। No promise. अघि चाहिँ पक्का परमेश्वरले ग्यारेन्टी दिनुभएको थियो, अब उसको ग्यारेन्टी हरायो। अब यो नक्सा चाहिँ तपाईँले राम्रोसँगले बनाउनुहोस् ल। यो नक्सा अब नानीहरूले नबनाउनु सक्ला, आमा बाउलाई हेल्प गर्नुहोस्, आमा बाउलाई हेल्प गर्नुहोस्। सो बाइबलमा के भनेको छ? प्रभुमा तिम्रो आमा बाउलाई अनर गर। कतिजनाको आमा बाउ प्रभुमा हुँदैन, सो उनीहरूले यो कुराहरू बुझ्दैन। तर तिम्रो लिडर छ नि, आज तिमीलाई वचन सिकाउँदैछ नि, सिकाउने मान्छे छ, तर सही कुराहरूलाई मान्नुपर्छ। सही कुरालाई चाहिँ तिमीले जहिले पनि मान्नुपर्छ लाइफमा, कहिले पनि त्यसलाई डिसअनर गर्नु हुँदैन। तिमीले भनेको जस्तो हुँदैन नि सबैजनाको है, सबैजनाले महँगो महँगो ग्याजेट पाउँदैन नि, सबैजनाले महँगो महँगो जुत्ता लाउनु पाउँदैन, महँगो महँगो लुगा लाउनु पाउँदैन। तर अर्कोसँग don't compare. तिमीलाई जुन चाहिँ घरमा राखेको छ है, तिमी त्यसमै खुसी हुनुपर्छ। तिमीले जति लगाउनु पाएका छौ त्यसमा नै तिमी खुसी हुनुपर्छ, खुसी हुनुपर्छ। तर कतिजना चाहिँ के हुन्छ, अर्कोसँग कम्पेयर गरिरहन्छ, अनि त्यो कम्पेरिजनको आधारमा उसले के गर्छ, आमा बाउलाई डिसअनर गर्छ। या त कतिजना के हुन्छ, अलिकति स्कुल पढ्नु थालेपछि अलिकति स्मार्ट भयो भने ती डिसअनर गर्छ, पाउँदैन, डिसअनर गर्नु पाउँदैन। सो अघि अनरमा चाहिँ के थियो, ग्यारेन्टी थियो। अनरमा चाहिँ परमेश्वरले ग्यारेन्टी दिनुभएको थियो। अब यसमा डिसअनरमा चाहिँ नो ग्यारेन्टी। अब नम्बर 3, अब के भन्दैछ, तिमीलाई भलो हुन्छ, तिमीलाई हर कुरामा भलो हुन्छ, everything will be good for you. तर अब त्यसमा चाहिँ के हुन्छ, नम्बर 3 चाहिँ उसको चाहिँ एभ्रिथिङ will be bad हुन्छ, एभ्रिथिङ ब्याड भयो उसको। अघि सबै कुरा गुड थियो उसको लागि, अब सबै कुरा चाहिँ नराम्रो हुँदैछ, सबै कुरा नराम्रो हुन्छ, पक्का ग्यारेन्टी हुन्छै हुन्छ। सो don't think कि उडौपुत्र, बाइबलमा तपाईँले उडौपुत्रको प्रोडिकल सनको कथा पढेको छ कि छैन? प्रोडिकल सनलाई कस्तो लागेको थियो, मैले भनेको जस्तै गर्नु पाएँ भने दामी हुन्छ भनेको थियो है। एक दुई दिन त दामी भयो, त्यहाँदेखि चाहिँ सुँगुरको चारो खाने ठाउँमा पुग्यो। देशमा पनि अनिकाल पर्यो, साथीभाइले पनि छोडिदियो है। सो प्रोडिकल सनको नि तपाईँले कथा पढ्नुहोस् बाइबलमा के के भएको छ। जब उसले रङ स्टेप गरेको छ, रङ स्टेप गर्ने बित्तिकै उसको पैसाले उसले भक्कु साथीहरू कमायो फर्स्टमा त। त्यहाँदेखि चाहिँ के भयो, देशमा अनिकाल आयो, साथीहरूले छोडिदियो, त्यहाँदेखि उसलाई भोकभोकै हिँड्नु पर्यो, कसैले पनि उसको घरमा लगेन, अनि नम्बर 5 सुँगुरको चारो खानु पर्यो। सबै कुरा के हुन थाल्यो, एभ्रिथिङ बिकेम ब्याड, सबै कुरा उल्टा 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 हुन थाल्यो। सो त्यसले गर्दा चाहिँ तिमी आफ्नो फ्यामिलीको लागि, आफ्नो आमा बाउको लागि धन्यवादी हुनु जरुरी छ। You have to pray for them. हो, कतिजनाको आमा बाउहरू टफ, उनीहरू बिग्रेको हुन्छ, नराम्रो होला, तर भए पनि तिम्रो प्रार्थना गर्नुपर्ने कुराहरू चाहिँ त्यो परमेश्वरले तिमीलाई जिम्मा दिनुभएको, परमेश्वरले नै जानी जानी नै तिमीलाई त्यो घरमा जन्माउनु भएको। तिमी नराम्रो देख्दैछौ, गलत भएको देख्दैछौ भने चाहिँ अझै त्यसमा दुःख दिने हुनु हुँदैन, तर तिमी चाहिँ प्रार्थना गर्ने व्यक्ति हुनुपर्छ, कम्पेयर गर्ने होइन, तिमी चाहिँ बनाउने व्यक्ति हुनुपर्छ, बनाउने व्यक्ति हुनुपर्छ। अब उसको चाहिँ एभ्रिथिङ ब्याड। त्यहाँदेखि अब लास्ट यता चाहिँ के थियो हेर्नुहोस् यो नक्सामा, पोइन्ट नम्बर 4 हेर्नुहोस्, उसको के थियो, लङ लाइफ थियो, लामो जीवन थियो, लामो जीवन थियो। अब त्यसको बदली के हुन्छ होला सोध्नु पर्यो, उल्टा हुँदाखेरि के हुन्छ उसको? हजुर के हुन्छ लङ लाइफको बदली? सर्ट लाइफ, सर्ट लाइफ, छोटो जीवन हुन्छ। खास चाहिँ परमेश्वरको योजना अनुसार चाहिँ कति इयर थियो यो मान्छेको? 80 इयर्स थियो।
तर के भयो, उसको 30 इयर्स वेस्टेड भयो, वेस्टेज भयो, बिग्रियो, सर्ट लाइफ भयो। किन भन्नु त, त्यो चाहिँ उसले परमेश्वरको ललाई फलो नगर्दाखेरि। सो परमेश्वरले चाहिँ यस्तो प्रकारले मान्छेलाई बनाउनु भएको छ, यस्तो प्रकारले बनाउनु भएको छ। परमेश्वरले मलाई 80 इयर्स दिनुभएको छ नि है, मानिलिनुहोस् 80 इयर्ससम्म मलाई हेल्थ, स्वास्थ्य सबै कुरा दिनुभएको हुन्छ, एभ्रिथिङ मलाई चाहिने सबै कुरा, धन सम्पत्ति सबै कुरा दिनुभएको हुन्छ। अब त्यो सबै कुरा मेरो जीवनमा हुनुको लागि चाहिँ मैले I have to do one simple thing, मैले प्रभुको कुरालाई सुन्नुपर्छ, प्रभुको कुरामा हिँड्नुपर्छ है, त्यसलाई पक्रिरहनुपर्छ। पुरा पुगेको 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 पुगेकै हुन्छ, 80 इयर्ससम्म पुग्छ। किन? 80 इयर्स एज दिएको छ, 80 इयर्स नै मलाई पुग्ने कुरा दिएको छ। तर म परमेश्वरको कुरालाई पनि मान्दिनँ, पत्याउँदिनँ, अटेरी हुन्छु, ढिट हुन्छु, जस्तो जीवन जिउन चाह्यो म त्यस्तै जिउँछु भन्ने चाहिँ म के हुन्छु भने चाहिँ मेरो जीवन चाहिँ नाश हुँदै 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 गइरहेको हुन्छ। एभ्री टाइम मलाई थाहै छैन। अनि एक दिन त्यो मान्छे पुग्छ है, त्यो मान्छे मर्छ। अनि एक दिन जब उसको जजमेन्ट हुन्छ नि, जजमेन्टको डेमा चाहिँ भन्छ, यसरी यसरी भन्छ, यो व्यक्तिको लाइफ चाहिँ 80 इयर्सको थियो है, जन्मेको दिनदेखि मरेको दिनसम्म चाहिँ उसको लागि राखेको एभ्री डेको प्रोभिजन देखाउँछ स्वर्गले। डे वानमा यति थियो, त्यो मान्छेको आँखा यत्रो यत्रो हुन्छ, यत्रो बेसी थियो हो नि थियो, अन्त मेरो जीवनमा त भएन त भनेर उसले रिबेल गर्छ, क्वेसन गर्छ। अब प्रभुले त भन्नुभएको थियो नि, तिमीले मेरो कुरालाई होसियारीसँग पालन गर्यौ भने चाहिँ तिमी चाहिँ शिर हुन्छौ, तिमी चाहिँ पुच्छर। तर अब उसको आइरनी चाहिँ के भयो भने चाहिँ ऊ चाहिँ यहाँ माथि पुग्नुपर्ने थियो, शिरको लेभलमा पुग्नुपर्ने थियो, तर ऊ चाहिँ तल पुच्छरको लेभलमै छ। उसले त्यति मात्रै जियो। अनि उसले त्यो जजमेन्टको दिन चाहिँ देख्छ, ऊ चाहिँ तल फेदको लेभलमा मात्रै जिएछ, यत्रो बेसी चाहिँ किन पाएन भनेर उसले स्वर्गलाई क्वेसन गर्छ त्यो दिन। किन पाएन भन्दाखेरि चाहिँ, किनभने तिमीले परमेश्वरको कुरालाई पालन नै गरेन, सुनेनौ, ध्यान नै दिएन। अब अहिले चाहिँ त्यही सिकाउँदैछु नि म नानीहरूलाई। अब तिमीले यो सिक्यो भने चाहिँ नि, तिमी आज जति वर्ष पुगेको छौ नि, तिमी एबी कति वर्ष पुग्यौ? 10 वर्ष? ओके, सो एबी 10 वर्ष पुगेछ। सो 10 वर्षमा एबीलाई जे चाहिन्छ नि स्वर्गले चाहिँ सबै राखेको छ। हेल्थ है, उसलाई चाहिएको वेल्थ, उसले लाउने दामी दामी चिजहरू, उसले खाने दामी दामी चिजहरू, उसलाई आनन्दले भर्ने पवित्र आत्माको शक्ति, गिफ्ट, एभ्रिथिङ राखेको छ। तर एबीको मनमा क्वेसन आउँछ, त्यसो भने चाहिँ मैले किन नपाएको, मैले किन नपाएको? Very good question, very good question. किन नपाएको भन्दाखेरि चाहिँ किनभने तिमीले परमेश्वरको कुरालाई ध्यान नै दिएको छैनौ। अब ध्यान दिनुको लागि चाहिँ त्यो ध्यान दिएको भए चाहिँ एबीको लाइफमा आइहाल्थ्यो, टक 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 आइहाल्थ्यो। तर के हुन्छ, प्रार्थना गर्ने बेलामा प्रार्थना गर्नु मन पर्दैन, वचन सिक्ने बेलामा वचन सिक्नु मन पर्दैन है। त्यहाँदेखि के हुन्छ, नराम्रो कुरा गर्नु मनपर्छ, नराम्रो कुरा भन्नु मनपर्छ, नराम्रो कुरा सिक्नु मनपर्छ। त्यसले चाहिँ के ल्याउँदैछ, उसको लाइफको सबै कुराको ग्यारेन्टी नै हरायो नि त अघि है। के भन्दै थियो, अनर गर्यो भने परमेश्वरको आमा बाउलाई अनर गर्यो भने चाहिँ के हुन्छ, सबै कुरा तिम्रो लागि के हुन्छ, गुड हुन्छ भनेको थियो। एभ्रिथिङ will be good भनेको थियो। तर अब आमा बाउलाई अनर नगर्दाखेरि के भयो, सबै ब्याड भयो। किन भन्दाखेरि चाहिँ हामीले देखिने आमा बाउलाई त अनर गर्नु जान्दैन भने नदेखिने परमेश्वरलाई कसरी अनर गर्छ? त्यो हो नि त कि चाहिँ। जुन चाहिँ आमा बाउलाई म मेरो आँखाले देख्न सक्छु, त्यो देखिने आमा बाउलाई त म डिसअनर गर्छु भने चाहिँ नदेखिने परमेश्वरलाई चाहिँ कसरी अनर गर्छ? सो परमेश्वरले हेरिराख्नु भएको छ, एबीलाई हेरिरहेको छ, एबीले उसको आमालाई अनर गर्छ कि गर्दैन, उसको पापालाई अनर गर्छ कि गर्दैन। अब एबीले त्यो गर्न सिक्यो भने नि, ऊ 10 वर्षको हुँदाखेरि उसलाई चाहिने स्वर्गको बेस्ट, अब बेस्ट भन्दा पनि बेस्ट, त्यस्तो चाहिँ संसारमा छँदै छैन, त्यो राखिदिनु भएको छ। बेस्ट हेल्थ, सबैभन्दा बेस्ट हेल्थ दिनुहुन्छ,